अब हिजो राति आएर को मान्छे हो, मैले किनिसकेँ नबस भनेर ताला लगाइदियो। राति कहाँ जाने, कहाँ गएर बस्ने? रातभरि त यहीँ बसेँ। आज त बिहानै 8 बजेभित्र हामी आइपुग्छौँ भनेर भनेका छन्। अब आउने होला। अब जान्छु छोरी बाटामा। जस्तो भए पनि छोरी त अलि बाठी छ, त्यसले त झगडा गरेर पनि सामानहरू झिक्न दिन्छ कि झिकिदिन्छ कि भन्ने आश छ। के हो के हो, केही झिक्न पनि पाइनँ। को मान्छे हो, पक्का पनि त्यही बुढोले होला। मलाई त छोड्यो छोड्यो, अर्की उसलाई मन परेको लिएर हिँड्यो, त्यो पनि ठिकै थियो। मैले यही टहरमा भनी पनि बसिरहेको थिएँ त, यही पनि बेच्दिन पर्थ्यो त त्यसले, अरू त कसले बेच्न सक्छ र यो। राति पनि डर लागिरह्यो बस्नलाई। अब त उज्यालो भयो, तर पनि छोडेर जान मन त फिटिक्कै लागेकै थिएन नि। जस्तो भए पनि आफ्नो घर भनेर बसेको, छोरा नभए पनि त्यही एउटा छोरी थियो, त्यही छोरीलाई भने पनि हुन्थ्यो। पहिला चाहिँ छोरी पनि मलाई राख्न नदिएर आफैले राख्यो। छोरी पनि बाउसितै खुसी भएर बसी, मसँगै राख्न पाएको भएदेखि आफैले बिहा गरेर दिन पाउँथे। त्यही कारणले पनि आफै खुसी बिहा गरेर गई। चिसो लागेको रातभरि सुत्दै छैन। अब जान पर्यो। जे भए पनि छोरी हो, मुख छुचो भए पनि मन त जस्तो भए पनि आमाको माया त लाग्छ होला नि त्यसलाई पनि। मलाई त उसको जति माया त कसैको लाग्दैन। ज्वाइँ पनि राम्रो इमान्दारै हुनुहुन्छ जस्तो छ, आफैले रोजेर गए पनि राम्रैसित गएको जस्तो लागिरहेछ। अब जाने ठाउँ पनि कहीँ छैन। एकचोटि छोरीलाई पठाएर यहाँ छोरीले त झगडा गरेर बाजेर तिनीहरूसित कसलाई बेच्या रहेछ, कतिमा बेच्या रहेछ, के गरे रहेछ, हकार्न पनि मिल्छ आफ्नो बाउको सम्पत्ति। छोरीले त जसरी पनि लिन्छ बरु। छोरी ज्वाइँलाई भन्छु, एकचोटि छोरीको घर जान्छु। यत्रो वर्ष एक्लै दुःख गरेर बसेँ, बुढेसकालमा भएपछि यही आफ्नो भनेर पनि बस्न पाइनँ। त्यही एउटा छोरीको आश छ, त्यसले यसो केही गर्छ कि भन्ने। खै बेलुकी आएर त्यस्तो थर्काएर गएका छन्। सामान त केही पनि होइन, सबै हामीले किनेको हो भन्छन् भाँडाकुँडा त। लोग्ने अपराधी परेपछि, पापी भएपछि के गर्नु? गाली गर्दिनँ भने पनि गाली गर्न मात्रै मन लाग्छ। सबै त्यसकै कारणले भएको हो यो मलाई, नत्र यस्तो हुने पनि थिएन। पहिला पहिला पनि आइरहेको थियो आउन त, यो त हाम्रै हो, मेरो पनि छोरी छ भनेर मैले कति गरेँ। त्यस्तो गर्दा पनि आएर लडाइदिएर धकालिदिएर यसरी खुट्टा मर्काइदिएर यस्तो भइरहेछ। यो पनि छोरीलाई देखाउँछु, जस्तो भए पनि छोरीलाई त आमाको माया लाग्छ नि। छोरीलाई गएर ज्वाइँलाई गएर देखाउँछु, भन्छु जा छिटो गएर जसरी हो के के गर्नुपर्छ, तँ त बाठी छेस्, म भन्दा त तैँले त सक्छेस् भन्छु र त्यसलाई पठाइदिइहाल्छु। आफू केही जान्दिनँ, के गर्ने?
केही नजान्ने सोझो भएर सबैले यस्तो गर्दो रहेछन्। ताला लाएको घरमा के बसिरहनु, अहिले आयो भनेदेखि फेरि कति थोक पो भन्ने हो, झन् फेरि कुट्न पनि सक्छन्।
कता जानुभएछ बुढो? बुढो, ए बुढो, झन् एउटा कुरा छ भनेको कता जानुहुन्छ कता जानुहुन्छ? ओ मेरो प्यारो बुढो छैन त, कता बारीतिर जानुभयो कि? बुढो, ए बुढो,
किन कराएको क्या?
के हो के त्यत्रो बोलाउँदा पनि नसुन्नु भएको?
के भन्नु छ खोइ?
अनि माथिको कुरा के भयो के?
कुन माथिको कुरा के?
अब कुन के कसो सबै सोधिराख्नु पर्छ। हिजो मान्छेले ताल चलाएर आमालाई निकाल्छु भन्दै थियो त त्यो कुरा के भयो भने क्या?
निक्लिसकेन होला नि अहिले त, उता निक्लिसकेन। मैले घर पनि बेचिसकेँ,
बेच्न त बेचेको हो के बुढा, अनि हिजो नै ताल चलाएर निकाल्छु भन्दै थियो।
कति 60-65 लाखमा बेचिदिइसकेँ मैले त। अब लिएर दिँदै नमिल्दो रहेछ, अलिक अब पर्खिन पाएको थियो भनेदेखि त अनि अझै बढीमा पनि जान्थ्यो होला। अब आफूलाई हतार लागिरहेछ, यहाँ घर यस्तो छ टहरो, सबैका वरिपरि बिल्डिङै बिल्डिङ छन्, हाम्रो पनि बनाऊँ भनेर नि।
जान्न त जान, अब त्यहाँबाट पैसा आएपछि यहाँ ठुलो घर बनाउनु पर्छ।
त्यहाँ होइन, त्यो घर भर्खर यतापट्टि यो डाँडामा चाहिँ सार्नुपर्छ, पूर्व फर्काएर मजाले जाडो महिनामा घाम ताप्न पनि हुन्छ। बसेर कुरा गरेर ऊ त ल्याउ न मुढा, ऊ यहाँ रहेछ त ऊ।
खै मुढा नि कता हो कता हो,
यहाँ पानी थाप्दैछु, यहाँ पानी म के अरे हप्तामा एकखेप आउँछ, यहाँ सबै भरिसकेँ, उहाँ अलिअलि तुर्र आउँदैछ सानो।
अब बन्द हुने बेला भयो क्या, ट्याम पनि भयो।
अब हाम्रा दुःखका दिन गए, किन टेन्सन लिन्छौ तिमी?
गएको त हो नि, कसले गरेर भन्नु न, यही प्यारी बुढीले गर्दा।
त्यही त,
मेरो फेरि मैले मात्रै गरेर नि होइन नि फेरि।
ती आमालाई पनि अब किन चाहियो त?
ए आमाको
बाबै भनेको अब गइहाले, आमैलाई छोडिदिएर
छोरी पनि त नि मलाई त कति माया गर्नुहुन्छ नि त मेरो बाबाले।
अब मर्ने बेला त किन चाहियो? अब जहिले भए पनि अब हाम्रै हो त, बरु आमैलाई ल्याउँला ओरौँला, एउटा टहरोतिर यसो बनाएर राखिदिउँला अलग्गै भइगयो नि बरु,
ल्याउने कुरा चाहिँ नगर्ने, मलाई पहिल्यैदेखि मन पर्दैन आमालाई, त्यही भएर म आमालाई छोडेर म बाबासँग गएर बसेको हो।
होइन? मलाई त फेरि ज्वाइँ साहेब भनेर राम्रो मान मनी त गर्छिन् त फेरि आमाले।
मेरो बाबाले मलाई कति माया गर्नुहुन्छ, राम्रो त गर्नुहुन्छ नि, व्यवहार हुनु पर्यो नि, व्यवहार नभएर त बाउले छोड्नु भएको नि,
बेहोरा त छैन हो, बेहोरा उहिले बल बैस हुनुहुन्जेली त आमा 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 कोही पनि चाहिँदैन थियो, आफ्नो पोही बाहेक त।
त्यही भएर त बाले छोडेर
न छरछिमेक, न छरछिमेक चाहिने, न छोरी ज्वाइँ चाहिने, यत्तिकै पुग्छ जस्तो गर्थिन् आमै।
अब
अहिले मुजुक्क हुनु पर्यो, मरिच चाउरी जस्तो चाउरिनु पर्दो रहेछ नि। अब उनलाई किन चाहियो त त्यो? भोलि भए पनि हामीलाई नै हो, अहिले भए पनि हामीले अहिले नै छिटो छिटो गरेरै हाम्रो हात पारेकै राम्रो भयो, किन भन न त। उतापट्टिको झड्केलोले पनि लाने बेर गर्दैन फेरि।
दिएको दिएकै हो मेरो आमाको, मेरो यतापट्टिको सम्पत्ति त उसलाई त 1 करोड पनि दिँदिनँ म त। त्यही भएर त छिटो छिटो गर्ने भनेर सल्लाह भएर त छिटो छिटो गरेको नि हामीले।
छोरा मान्छे भन्दा छोरी मान्छेलाई अलिक बोलेको हेरेको यसो उसो सुहाउँछ पनि, जे जे परे पनि जसो परे पनि तिमीले नै मिलाउ न सबै।
देला नि त नि बाउले, अब उतापट्टिको नि होला,
घर खाली गरिदिनु, आजतिर आउँछौँ हामी भन्ने कुरा गर्दै थिएँ, आइसक्यो होला सायद, म भरेतिर एकछिन निक्लिनु छिटो गर।
अब पठाउनै पर्ने हो कि, त्यस्तै गर्नुपर्ने हो कि। अब केही गरेर यहाँ आयो भने त्यो भएको कानमा भएको सुनहरू पनि सबै फुकालेर राख्ने हो।
चाहिँदैन के चाहिँदैन, उसलाई किन चाहियो त अब?
तपाईँ चुप्प लाएर बस्नु, सबै म गरिहाल्छु नि।
ल
कस्तो गरेको छ सानो बेलामा हामीले कति हेपेको छ, मै हो भनेर हिँडेको थियो, त्यही भएर त बाउले मलाई चपक्क टिपेर पाल्नु भएको त, राख्नु भएको त। आमाले छोरी हो भनेर कहिले सम्झिनु भएको थियो र? नसम्झेर त यो हालत भएको नि।
आफूले जन्माएको छोरीलाई पनि कति साह्रो चाहिँ गरेको गर्न पनि
ल ल अब कति कति कुरा गर्नु, यहाँ फुलहरूमा उ गर्नुपर्छ, यहाँ बाँधेर यहाँ उठाएर यसो गरेर बाँध्नुपर्छ,
राम्रो राम्रो चाहिँ उठाएर अरू सबै फाँटफुँट पार किरामिरा पनि आउँछ।
यसो गरेर बाँधेर
राम्रो राम्रो चाहिँ राख, फुलेको जति चाहिँ अरू चाहिँ झोस्ने जति सबै गर्दै। अब हिउँद पनि लाग्यो, अब सागपात पनि यसो रोप्नुपर्छ। उतातिर हेर न, ऊ मैले अस्ति त्यहाँ खनखान पारेर रोपेको कति राम्रो ऊ खाने बेला भइगयो साग, ल ल आइरहेछ।
भरे टिपेर लानुपर्छ त्यहाँ बजारमा अलिकति। सबै हामीले मात्र खाएर त सकिन्न, सबैजनाले कस्तो राम्रो साग कस्तो राम्रो फुल भनेर कस्तो गरेछ।
मलाई त फेरि आज सन्चो पनि छैन,
तपाईँलाई त जहिले सन्चो नहुन्थ्यो नि, जहिले सन्चो नहुने काम गर्ने बेलामा त
रुगा लागेर बोली नै अर्को भएर हेर न, यहाँ छाती दुखेर केही गर्न सकेको छैन।
अरूले होइन कि पैसाले त्यस्तो भएको तपाईँलाई।
आत्तिएर हो कि
अब तेरो त हो नि, त्यत्रो पैसा कहिले देख्न पाएको छैन होला, त्यही भएर त्यत्रो पैसा देखेर चाहिँ झन्न ढलेन।
लु लु आमाले अब आइहालिन् भने पनि के भन्ने पनि कसो भन्ने पनि त्यो कुरा पछि चाहिँ म एक दुईजना मिस्त्री खोजेर चाहिँ घरको नक्सा गर्न लगाइहाल्छु, तुरुन्तै बनाइहालौँ घर चाहिँ।
बनाउनु पर्छ अब, मिस्त्री मात्रै होइन सबै लिएर सबै राम्रो गरी बनाउनु पर्छ।
अब तिमी पनि त अब एउटा महलकी मालिक नै साउनी हुने भयो।
मलाई त्यो साउनी हुन लायो भनेर धेरै फुर्केको होइन के छैन,
खानाहरू बनायो त बनाइहाल नि त चाटकचुटिक पारेर।
भर्खर पूजापाठ गरेर त सकेर अनि बाहिर निस्केको, अब खाना बनाउँछु। यो यहीँ नै होस्,
त्यो झड्केलो छोराको कानमा पुगेको पुगेन यी कुराहरू कि त्यसकी आमाले सबै सासूले सबै सुनाइसकिन् कि बा आउने हो कि पाखुरा सुर्केर आउने पो हो कि?
किन पुग्नु पर्ने त? सुनाए के भयो त? उसको मेरो आमाको सम्पत्ति उसले खान पाउँछ, उसको आमाको सम्पत्ति मात्रै पो उसले खान पाउँछ त। आओस् न, यहाँ किन बेचिस् के गरिस्?
आमा गतिलो भएदेखि बाउले पनि राम्रोसँगले हेरेर बसिहाल्थे नि। उहाँ हेर न, ऊ अर्की लिएर कहाँ कुन ठाउँमा बसिरहेछ, कहाँ छन् के छन्, सम्पर्कै बिन भएर बसिरहेछन्।
अब मैले नभेटेको पनि धेरै भयो, जब तपाईँसँग बिहा गरेर आएकोदेखि मैले पनि भेटेको छैन बालाई। अब कुनै न कुनै दिन त भेट्ला नि। ल म खाना बनाउँछु, यसो यता केही गर्नु तपाईँ, र पानी भरेर सकेपछि सबै बिर्को लाउनु है फेरि।
ल ल ल ल ल ल ल ल अलिकति तातो पानी तताइदेऊ है मलाई, यहाँ दबाई खाइहाल्छु म, दबाई पनि खाएको छुइनँ अहिलेसम्म।
ल म खाना बसाल्छु। ल ल ल म तातो पानी तताएपछि अनि बोलाउँछु।
यिनीहरू त सबै भरिए, अब एउटा बाँकी छ।
बनाउनु पर्यो नि अब त।
छोरी घर छेकी छिन, कतै काममा पो गई कि। हुन त बिहानै छ, गएको छिन होला काहीँ पनि। कहिले छोरी भाठा पुगौँला र सबै मनको कुरा भनौँला भन्ने भइरहेछ आफूलाई। त्यही एउटी छोरी छ, दुःख सुख पोख्ने। घर त यही हो, छ कि छैन घर? ढोका त लाएर हिँड्छ, घरमै छ होला। त औँला पनि छ, डाइमन्ड फोटो पनि लाग्छ। छुच्ची भने जाँगरिली छे छोरी त। हो के के रोपेकी हो यस्तो फेरि बन्दोबस्त गरेर बसेका छन् बस्न त। कस्तो राम्रो राम्रो। छोरी कहाँ गएछ? ढोका त खुल्लै छ, छैन त। छोरी, छोरी, ए नानी कहाँ गएछ त? सागहरू पनि कस्तो रमाइलो, कस्तो राम्रोसँगले बस्या। ढोका खुल्लै छ, टाढा त जान नपर्ने हो त। कस्तो आनन्द बसौँ बसौँ लाग्ने भने कस्तो राम्रो। ए खुर्सानी पनि फल्या छन्, कति जाँगारिलो, ज्वाइँ त्यस्तै जाँगारिला। कहाँ गएछ त है? छोरी, मेरो छोरी, ए ज्वाइँ साहब पो हुनुहुँदो रहेछ त्यहाँ। यता ढोका खुल्लै रहेछ, म त छोरी छोरी भनेको। नमस्कार ज्वाइँ साहब।
नमस्कार। किन आउनु परेको थियो र नि? हिजै भेटेर आएको होइन म,
होइन ज्वाइँ साहब, मलाई त केही कुरा भन्न भनेर आएको। म त
पुच्छर लागेर पछि पछि आइहाल्नु पर्ने रहेछ, किन आउनु परेको? सताउन जानेको छ जहिले तहिले। यहाँ आएर पनि कुनै दिन कहिले दिन
छोरी कहाँ गइन् त? म त तपाईँहरूसित केही कुरा गरौँ कि भनेर आएको।
कुनै दिन यसो छोरीको बितो बिग्रो काम यसो गरिदिउँ सघाइदिउँ भन्ने कहिलेको दिनमा मनमा उब्जिने होइन। बेकारमा यहाँ झिझो हुनलाई किन आउनु?
होइन ज्वाइँ साहब, मेरो त जरुरी काम छ, त्यही भएर आएको। खै त छोरी नानी खै त?
तब होला नि कतैतिर बारीतिर कतै गएकी होला। किन चाहियो छोरी भन्नु नि मलाई, भन्नु निक्लिनु।
हेर्नु नि ज्वाइँ साहब, मलाई त को को मान्छे आएर त्यहाँ घरमा नबस भने के, त्यही कुरा म छोरीलाई भन्छु भनेर आएको। तपाईँहरूले भन्नु पाएदेखि हुन्थ्यो भनेर मलाई त घरमा साथ ताला लगाइदिए हिजो राति नै।
अनि अर्का घरमा लगाइहाल्छन् नि, अनि कति दिन बस्नु र? त्यो घर त सबै बेचिसकेको छु मैले बिक्री गरिदिएको घर हो त्यो। अब तपाईँ बस्नु पर्दैन त्यो घरमा, मैले बेचिसकेको।
बेची कस्तो कुरा गर्नुभयो ज्वाइँ साहब? होइन होला, खै छोरी?
होइन, मैले बेचिदिइसकेँ भनेको थाहा छैन तपाईँलाई? अघि नै भनेको त मैले 60-65 लाखमा मैले बेचिदिइसकेँ।
होइन के भन्नुभएको क्या ज्वाइँ साहब, कसरी बेच्नुभयो त तपाईँले? म त मेरै बुढाले कसलाई मान्छे लाएर बेच्यो होला, छोरीले त हकार्न पनि पाउँछ, तपाईँले कसरी बेच्न मिल्छ र? त्यो त हाम्रो सम्पत्ति हो नि त।
अब कागजपत्र सबै अब हाम्रै हातमा थियो, कसरी बेच्नु?
के कुरा गर्नुभएको त्यस्तो?
तपाईँ जानुहोस् सरक्क घरै, कहाँ जानुहुन्छ जानु, यहाँ मसँग किचकिच गरेर नबस्नु।
मेरो जाने ठाउँ नै कहीँ छैन, म त झन् तपाईँहरू बाटामै आएको, कहाँ जाने हो र? रातभरि सुत्या छैन, बाहिर बसिरहेको, मेरो त जाने ठाउँ कहाँ छ र?
अब कता जाने हो,
छोरा भने पनि छोरी भने पनि तपाईँ, ज्वाइँ भने पनि छोरा भने पनि तपाईँ नै हो।
अब कहाँ जानुपर्छ के गर्नुपर्छ त तपाईँलाई थाहा होला नि, हामीलाई अब भनेर हुन्छ त?
के भन्नुहुन्छ क्या ज्वाइँ साहब?
जहिले तहिले किचकिच गर्न आएको छ आएको छ आएको छ। हिजै मैले त्यत्रो
म यतिन्जेल त त्यस्तरी आएकै थिइनँ नि यहाँ बस्छु भनेर त, अहिले त घरबाटै निक्लेपछि त अनि आउनु परेन र।
अनि बेचिसकेको घर हो त किन बस्नु त, निकालिहाल्छन् नि मान्छेले। न एक्लो ज्यान जता गएर पनि पाल्न सकिन्छ, अझै त हातखुट्टा बसेको छैन, जता गएर पनि गरेर खाइहाल्छ, एउटा घरमा गएर भाँडा मोलेर पनि खान सकिन्छ है। यहाँ छोरी ज्वाइँको यति बिजोग छ यहाँनिर, त्यो घर बेचेर यहाँ घर बनाउला, यो छाप्रा मात्रै कति बस्नु भन्ने लागेर त्यो जग्गा बेचेको।
अस्ति नै पनि तिनीहरूले आएर
अलिकति दया माया पनि मनमा उब्जिँदैन, अलिकति लाग्दैन दया माया पनि। छोरी ज्वाइँको यति बिजोग छ, यसो टहरा बसिरहेछन्,
माया त लागिहाल्छ नि। अब माया लागेर के गर्ने त नि? मैले पनि पहिला अहिले दिए पनि पछि दिए छोरीकै हुने हो, तपाईँहरूले नै हो मैले दिने, मेरो पो दिने मान्छे को थियो र त, पछि दिइहाल्थेँ नि।
अब किन चाहियो त अहिले? अब घरै एकजना मान्छेलाई सबै त्यत्रो घर किन चाहियो?
छोरी कहाँ गएछ? छोरी, ए मेरो छोरी,
होइन को हो?
छोरी,
ए
छोरी,
के भयो फेरि? किन आएको यहाँ?
मेरो त बर्बाद भइहाल्यो नि छोरी, मेरो त केही छैन।
के भएर बर्बाद भयो?
ज्वाइँले पनि कस्तो कुरा गर्नुभयो, त्यो साँच्ची नै होला त भने।
के कुरा हो फेरि?
घरबाट निकाल्थे मलाई को को मान्छे आएर,
अब निकालिहाल्छ नि, खोइ छोड्नु।
सामानहरू पनि केही पनि झिक्न दिएन।
अनि अर्काको घर भएपछि त अनि कहाँ झिक्न दिन्छ त अनि?
मेरो हो कि तेरो त हो नि, अरू कसको हुन्छ त?
मेरो त मेरै हो के।
अगाडि भए पनि पछाडि भए पनि अब हाम्रै हो। अहिले नै अब बेलैमा
छोरी
धेरै पिलपिल पिलपिल आँसु झारेर यहाँ मेरो अगाडि किन आएको?
म त आमा हो नि त, जे भयो भने नानी।
मैले बाउ उता भनेको छैन नि, आमा त आमै त हो नि त नि।
अस्ति नै पनि मलाई लच्चार पछार बनाएर मान्छेहरूले नबस भनिरहेको थियो, मलाई लडाइदिएर हेर यो खुट्टामा यस्तो चोट लगाइदिएको थियो। अनि
गतिलो भए पो त्यस्तो नगर्नु त मान्छेले। त्यही भएर पहिल्यैदेखि आमा ठिकमा बस्नु, राम्रो व्यवहार गर्नु सबैजनालाई भनेर भन्दा नमानिसी यस्तै हालत हुन्छ क्या। पहिला बाउलाई किन हेपेर बसेको थियो र? बाउलाई त्यसरी नहेपेको भए बाउले त्यसरी छोडेर जानुहुन्थ्यो?
बाउलाई मैले हेपे होइन, बाउले चाहिँ मलाई हेपे हो नि छोरी।
नचाहने कुरा नगर्नु तपाईँ। न त छोरीलाई राम्रो मान्छन्, न त बाउलाई राम्रो मान्छन्।
तिमीलाई के के कुरा लाएर नराम्रो नराम्रो कुरा सुनाएर बाउले के गर्यो, सानैदेखि तिमीलाई पनि आफूसँगै राख्यो, अब त तिमी बुझ्ने भइसक्यौ त।
अब बुझ्यो नि त नि, किन बुझ्दैन त नि?
तिम्रो आमा त म नै हो नि त।
कसले चाहिँ होइन भने त आमा त आमा नै हो कि मेरी आमा। यहाँ धेरै उ गरेर नबस्नु, जानु।
आमाको व्यवहार पनि गर्नु पर्यो नि, आमाको व्यवहार पनि गरेर देखाएको भए पो।
म त रातभरि सुत्या छैन छोरी,
किन नसुतेर कहाँ कहाँ डुल्दै हिँड्या होला त, अनि किन सुत्नु पर्यो त? अनि
घरमा बस्नै दिएन, बाहिर फिँडीमा बसे बसे राति आउनै सकिनँ तिमी बाटामा।
अर्काको घरमा त ताल चलाइहाल्छ नि, भनाटी आमा ननिस्केपछि त
के भने क्या छोरी, के भने त्यस्तो?
के भन्नु नि। अहिले लिए पनि मैले नै खाने हो, पछि लिए पनि मैले नै खाने हो। त्यही भएर भनौँ भने के भनौँ, नभनौँ भने रिसै उठेर आउने।
पछि त तिम्रै त हो नि त।
अब पछि पछि भए पनि अहिले भए पनि भइसक्यो त, मेरो भइसक्यो त।
अनि म चाहिँ कहाँ बस्ने त?
जानु न अब मामा घर जानु, माइत जानु, मामा घर पनि त नि बस्न हुन्छ नि त नि।
अब को आफ्नो बाबुआमा छैनन्, अब भाइ बुहारीहरूले त्यस्तो वास्तै गर्दैनन्।
तपाईँको व्यवहार गुणा हो के मामाहरूले नहेर्नु भएको, त्यही भएर आफू राम्रो हुनुपर्छ भनेर उहिलेदेखि मैले भने होइन। ओहो जानु मामा घर।
मैले तिमीलाई के नराम्रो गरेको छु र छोरी, त्यसो नभन न।
नराम्रो गरेको र नगरेको त मेरो बाह्र मैले मात्रै थाहा छ। यो घरबाट निस्केर जा भनेर बाले गाली गर्नु भएपछि अनि बाले मलाई च्यापेर जानुभएको होइन, त्यही भएर हो के बाले अर्को लिएर आउनु बाध्य त भएको। अहिले जानु नभए त त्यही बासँग गएर बस्न जानु, मसँग होइन, मैले पाल्नु पर्ने होइन।
लु पठाइदिएन सरका, पठाइदिए मलाई कानै यो कुरा सुन्दा चाहिँ कानै थोत्रो भइसक्यो।
आफ्नै छोरी भएर त यस्तो भन्छ।
लु जानु जानु, अब यहाँ बस्ने ऊ छैन।
पठाइदिइहाल। यस्तो
मलाई त कस्तो जाडो भइरहेछ, चिया खान मन लागिरहेछ, खानी खान मन लागिरहेछ,
यो घरमा त कहिले चिया पाक्दैन क्या आमा, हामी चिया नै खाँदैन, हाम्रो त 12-1 बजी खाना खाने समय हो।
फल्लाको सासु अरे भन्नलाई पनि लाज हुन्छ।
खुट्टा दुखिरहेछ, बस्न मन लागिरहेछ छोरी, त्यसो नभन न।
अब बस्न मन लाग्यो त एकछिन यहाँ थचक्क बस्नु, अनि त्यसपछि झुरुक्क उठेर जानु।
संसारमा मेरो तिमीभन्दा अरू कोही छैन छोरी, त्यसो नभन न। म तिमीलाई कति धेरै माया गर्छु
छोड्नु भन्दैछु क्या गरेको अहिले आएर माया।
छोरी। त्यही बाउले भनेको कुरा मात्रै नसम्झ्यौ न,
मेरो बाले मलाई सानोमै यत्रो लगेर हुर्काए, बढाए, पढाए।
जबरजस्ती मलाई नराम्रो बनाउनको लागि लगे पो हो त नि। अनि
अब नराम्रो बनाउनलाई लग्या हो कि राम्रो बनाउनलाई लग्या हो त्यो मलाई थाहा छैन। जानु, यहाँ रोएर नबस्नु के, मलाई धेरै उ नगर्नु।
कहाँ जाने हो र त म?
जहाँसुकै जानु, मैले मामा घर जानु भन्दैछु त। छोरीको घर बस्नलाई लाज हुन्छ के? यहाँ गाउँलेहरूले सुन्यो भने के भन्छन्?
अब यस्तो उमेरमा आएर माइत गएर बस्न चाहिँ लाज हुँदैन र छोरी?
अब कोही नभएपछि त के को लाज हुन्छ? जानु, यहाँ मेरो काम छ टन्नै।
म त ठुलो भइसक्यो, आफै बिहा गरे पनि आमालाई त माया लाग्यो होला भित्र मनमा जस्तो लाग्थ्यो। तिमी त अहिलेसम्म पनि बाउकै कुरा सम्झेर बसिरहेको रहेछौ, बाउले जे सुनाएको थियो त्यही सम्झिरह्यो। मलाई त तिमीलाई छोड्न मनै थिएन नि।
किन पिल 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 आँसु झार्नु पर्यो के? त्यतिखेर बाउले भनेको मानेको भएको भए यो हालत हुन्थ्यो? त्यतिखेर बाउले सन्तान एउटा चाहिन्छ, छोरीले मात्रै हुँदैन, छोरा चाहिन्छ भन्दाखेरि मान्यो? मान्यो भए त अर्को टिपेर जाने नि थिएन होला नि बाउले। अहिले आएर पिलपिल आँसु झारेर मलाई दुःख पोखाएर कहाँ हुन्छ?
के गर्नु त अब, मैले छोरा नपाम भने हो र? छोरा पाउन मन त थियो नि, म मात्रै जन्मिहालिस्। अनि उसले बाको सम्पत्ति सबै बेच्यो, कति धेरै थियो, त्यति एउटा छाप्रो मात्रै मलाई राखिदिएको। त्यत्रो सम्पत्ति बेचेर सहरमा त्यत्रो बिल्डिङ घर बनायो, बस्यो। उतापट्टि छोरा छँदैछ नि, जे जे भए पनि मेरै छोरी छ, मलाई मर्ने बेलामा मलाई त्यही छोरीले पाल्छ भनेर म त तिम्रै आश गरेर बसेको छोरी।
त्यही हुन्छ र त्यस्तै हुन्छ र अलि भविष्यको पनि कुरा सम्झिनुपर्छ। अब आफ्नो जन्म दिएको छोरीलाई त्यत्रो अब दुध खाँदा खाँदै साद्रा दुध खाँदा खाँदै त्यसलाई चटक्कै छोडेर हिँड्ने, तपाईँलाई पनि अब बल बयस त्यत्तिकै थियो त्यतिखेर, अहिले अब हेर त छोरीसँग आउनु परेन, आखिरी बुढाबुढी त होइन्छ जहिले भए पनि।
त्यतिखेर एउटा भाइ भए पनि एउटा दाइ भए पनि पाइदिएको भए म पनि कति खुसी हुन्थ्यो होला।
कुनै दिन यस्तो म पनि बुढाबुढी हुन्छु होला कि चाहिन्छ होला छोरा बुहारी छोरी ज्वाइँ चाहिन्छ होला भन्ने कुरै मनमा सम्झिनु भयो त्यस्तो कुरा।
लु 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 जानु जानु, यहाँ नबस्नु, मामा घर जानु।
अब जानु सानो कुरा नगर, अब यहाँ मान्छे पनि चाहिन्छ, घरि के घरि के ल्याउनु पर्छ, म पनि हेरेर बस्न पनि भ्याउँदिनँ। यहीँ एउटै टहरैमा ती काम गरेर एउटा टहरो हालिदिन्छु, तिनीहरू अलिक दिन बस्छिन् अनि जान्छन्
नकराउनु है तपाईँ धेरै,
केही दिन।
कहाँ यहाँ छोरीको घरमा राख्नलाई अलिकति ऊ हुन्छ, जानु।
घरि के ल्याउनुपर्छ घरि के ल्याउनुपर्छ
अब काम गर्ने मान्छे त चाहिने नि। अब
पसलबाट, अब मिस्त्रीले घरि के माग्छन् घरि के माग्छन्, यसो कुदेर गएर यसो सहारा पनि हुन्छ। एक दुई दिन बसिन्छ घर बनाउन्जेल अनि पठाइदिनु।
त्यत्रो सम्पत्ति भएको सम्पत्तिको केही ऊ गरेन, अहिले आएर जानु के जानु, यहाँ बस्नुहुन्न, मामा घर गएर बस्नु भनेको। जति भन्दा पनि
कस्तो कस्तो कुरा नबुझ्ने।
त्यसो नभन न छोरी।
यहाँ आऊ त तिमी एकछिन
के हो फेरि?
यहाँ आऊ न। त्यसरी जान्नु कि जानु जानु कि जानु एक कुरो नलागे के। त्यत्रो 60-65 लाखको हामीले घरै बेचिदिएको छ, पछि भए पनि अहिले भए पनि जहिले भए पनि हाम्रै हो हुन त, तैपनि त अहिले त्यस्तो बुढेसकालमा सबै आफन्त आफ्नो जति पारेर चाहिँ आफ्नो हातमा पारेर चाहिँ बुढी आमालाई लखेटेछन् भनेर गाउँघरकोले पनि कुरा काट्छन्। उसका पनि त माइती मामाहरू होलान्, तिनीहरू पनि आएर अहिले मुद्दा हाल्ने बेर गर्दैनन्, सिधा छन्। जे जस्तो भए पनि यो घर बनाउनु 35 दिन कति दिन त काटिन्जेल त राखौँ न त, छापरेमा त्यहीँ बस्छिन्, हामी यता बसौँला। घर बनाउन्जेल हरेक चिजहरू ल्याउनुपर्छ, दोकानमा एकछिन गएर के ल्यायो घरि के ल्यायो घरि सुत्री ल्यायो घरि तार ल्याउनुपर्छ, खुर्रा पठाउन नै हुन्छ नि त। तिमी पनि घरको काममा व्यस्त हुन्छौ, म पनि कतितिर भ्याउनु त्यो अलिक बुझ न कुरा, एक करोड जाकी जाकी नभन। कस्ती छन् भनेको त मलाई पनि थाहा छ नि त, आमै कस्ती छन् भन्ने त।
पहिलाको कुरा सम्झिँदा त साह्रै रिस उठेर आउँछ मलाई।
अब जे भए पनि जसो भए पनि त्यत्रो हाता पारिएको छ, रिस भनेको पैताला मुनि खिचेर भए पनि राख्नु परेन, सहनु परेन। लु चुप लाग अहिले बस भन, किन ल
आफै भन्नु पहिला।
के कुरा कराएको छिन् कराएको छिन्, चुप लाग भन्छु झन्। मैले अघि भनिहालेँ सासु आमा, अब बस्नु अलिक दिन, यहाँ पनि अब मान्छे चाहिरहेको छ, ऊ बाली बिरुवाहरू त्यत्तिकै छ, ऊ तोरीहरू उखाल्नु पर्ने, गुन्द्रुक हाल्नु पर्ने छ, यतातिर सागहरू यसो ढाकीमा लगेर बेच्न पनि हुन्छ, बस्नु अब अलिक दिन।
ल नि त ल, अब ज्वाइँले नै त्यस्तो भन्नु भएपछि त अब आमा हो, अब बस्नु।
यहाँ कुखुरालाई दाना हाल्छु छोडा त्यो।
अब यताउता अब कुखुरा सुखुरा पनि सबै धेरै उ छ, अब मैले मात्रै भ्याएको छैन, बस्नु।
अनि उताको घर नि छोरी, जाऊ न, सामानहरू केही पनि झिक्न पाएको छैन, मेरो लुगा पनि भित्रै छ,
उताको घरको टेन्सन नलिनु के, उताको घरको घर भनेको मेरो हो के, मैले जे गरे पनि तपाईँ चुप्प लाएर बस्नु के, उताको घरको टेन्सन नलिनु। लुगा सुगा अब यहाँ यताउति मिलाम्ला,
ए कुमारी दाना त सकिएको रहेछ कुखुराको, खोइ आमैलाई पठाउनु नभए
ल्याउँछु।
त्यत्तिकै छोडिदिने।
दाना त एउटा
लु हिँड्नु, अब ऊ बारीतिर यसो गर्नुपर्छ, लु हिँड्नु।
अहिले बेला भएको छैन, भात खाने बेला एक लग काम गरेर मात्रै खाँदा पनि हुन्छ,
यो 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 राखिदिनु त अब
उता त राखिँदैन उता।
त्यो चिया खान मन लागिरहेको थियो छोरी,
अहिले खाम्ला के, अहिले खाम्ला अब। लु हिँड्नु,
जस्तो भए पनि छोरी हुन त तेरै हो, अहिले नबुझिकन हतार हतार त्यो नबेच के, तैँले हकार्न पनि मिल्छ।
बेचे पनि मेरै हो, नबेचे पनि मेरै हो, टेन्सन नलिनु भन्दैछु। पहिला अब बारीतिर यसो साग बोट्नु पर्ने छ त अलिकति यसो मल हाल्नु छ, आउनु छिटो।
एउटा केही काम नगरी त खाना पनि हुँदैन हौ, अन्नले पनि सराप्छन्, यसो एउटा केही काम त गर्नु
साँच्ची नै त्यो पासै गरेर दिया हो र छोरी,
त्यसको बारेमा कुरा नगर्नु भन्दैछु आमा।
पर्यो नि।
झन् आमा हो भनेर झन् सम्झाएर झन् अब राख्न खोजेको छ।
दुनियाँभरि काम बितेर गएर यता हेरे उस्तै उता हेरे उस्तै, एउटा एउटा काम त नगरी त भात खाना पनि मिल्दैन, पाप पनि लाग्छ, अन्नले पनि सराप्छ।
यहाँ ऊ सागमा झाडु उखाल्नुपर्छ, आउनु। साग नभ्याएर यहाँ म एक्लै भएर नभ्याएर यहाँ झाडु उखाल्नुपर्छ यसरी। अनि
मेरो खुट्टा दुखेर बस्नै हुँदैन।
त्यहाँ लगाइदिएर सिकाइदिएर आइज न त चाहिँ यहाँ
अब बस्नै हुँदैन भनेर हुन्छ त?
खानु परेपछि गर्नु पनि पर्यो नि,
हुन्छ म निहुरेर गर्छु, उठेर नै।
लु गर्नु, म अब चिया खानु मन लाग्यो भनेको छ, नुन हालेर बनाइदिन्छु।
कसले गरिदिन्छ त?
ऊ छैन, चिनी छैन, हुन्छ?
छोरी मलाई त कस्तो त्यो घरकै एकदमै धेरै याद आइरहेछ छोरी।
के भयो के? त्यो घरको लागि टेन्सन नलिनु भनेर
कुरा नबुझिकन कसैले त्यत्तिकै हात लाएर मेरो छोरीलाई फसाए कि खाए कि बाउले नै बेचबेच भने हो।
मलाई बाउले बेच पनि भनेको छैन, कसैले बेच भनेको छैन मलाई। भोलि पर्सि त्यतापट्टिको कान्छी आमापट्टिको भाइ आएर त्यहाँ खान्छ भनेर गरे मात्रै हो। चुप्पो लाएर टेन्सन नगरिकन बस्नु। बस्न मन लाग्यो झन् मैले बस्नु भन्दैछु, अहिले फेरि रिस उठ्यो भन्दा फेरि पठाइदिन नपरोस् नि, फेरि भनिरहेको छु। खुरखुरी यो साग झारु उखालेर सबै सकाउनु, तात पानी तताएर ल्याइदिन्छु म। ल्याउने होइन, यो सकाएर अनि आउँदा हुन्छ घरमा। खाना खानेको टाइम 12-1 बजे हो,
होइन त देखाइदिएपछि त गर्दैन हो नि त आमैले, कति साह्रो कराउन सकेको। यता आऊ न तिमी चाहिँ यहाँ घरमा।
खुरखुरु गर्नु त्यहाँ हो। फेरि
खोइ यहाँको झिन्झिरी कता पुग्यो?
कता पुग्यो पुग्यो नि अब।
खोइ त
यो होइन, कहाँ राख्नु भएको त अनि?
यहीँ रहेछ त।
किन हो?
त्यहाँ पानी भरेर ल्याइन्छ आमैलाई त्यहाँ हाल्नु पर्न।
अब त्यो साग गोडेर त कहिले सकिने हो थाहा छैन।
लस्याङ लुसुङ गर्ने।
म तातो पानी भए पनि ल्याइदिन्छु भनेर आएको छ मैले।
अब एकैचोटि भातै देऊ न एकछिनमा।
म त मेरो लोग्नेले नै यस्तो गर्यो होला भन्ने सोचेको थिएँ, छोरीले पो यस्तो गरेकी रहेछ। ज्वाइँ पनि गतिलै छन्, इमान्दारै होला नि जस्तो लाग्थ्यो। खै के हो के हो।
होइन बुढा, मलाई त अलि डर डर पो लाग्न थाल्यो।
किन
किन हुनु नि, अब हामीले त अब आमा त सोझो भएर हामीले बेच्यो आमालाई ढाँटेर।
के डराउनु?
अब उतापट्टिको अब कान्छी आमापट्टिको भाइले फेरि मेरो बाउको सम्पत्ति मलाई पनि चाहिन्छ भनेर फेरि न्यु खोज्न आयो भने के गरौँ कसो गरौँ भनेर पो म त अलिक डर पो लाग्यो के।
त्यही त त्यस्तै हुन्छ र त त्यसलाई पनि तिमीले अब अलिक नजिक पार्नु पर्यो, अलिक माया देखाए जस्तो गर्नु पर्यो, माया गरे जस्तो गर्नु पर्यो। त म भनेर यताउता टकटकी भनेदेखि त त्यसले जे पनि त गर्छ नि, तर मन नराम्रो छैन क्या त्यो मान्छेको। अब उसलाई पनि किन चाहियो र? यसो हाम्रोमा अब कहिलेकाहीँ आउँदाखेरि एक रात सुत्न र एक गाँस भात दिइहाल्छौँ, किन चाहियो उसलाई पनि सम्पत्ति? त्यो आवारा जस्तो छ, न कसैलाई को माया छ कसैको, न कसैलाई दया गरेको छ, न अहिलेसम्म एउटा केही सिप छ। त्यो चाहिँ केटाहरूसँग हल्लिएर हिँड्ने त हो भने उसलाई किन चाहियो पैसा? त्यही भन त अलिक राम्रो गरौँ एक दिन, अलिक दिन यो पचुन्जेली अहिले त नयाँ छ, गरेको व्यवहार नयाँ छ, बा कसैले केही भन्लान् कि मान्छेले उचालेर पो लाउने हुन् कि केही कुराहरू। त्यही भनेर त चुप लागा, केही पनि नभन, मन नराम्रो छैन क्या त्यो मान्छेको।
त्यही त,
तिम्रो भाइ हो जस्तै भए पनि झड्केलो भए पनि आखिरी बाउ त एउटै हो नि त।
त्यही भएर त आमालाई त यहाँ राख्न खोज्यो के हामीले। अब यहाँ राख्दा आमा त बाहिर जानुहुन्न, नगएपछि कसैले थाहा हुन्न।
अलिक दिन
अनि त्यो चाहिँ अब आजभन्दा भोलिभन्दा उसले थाहा भयो भने किन बेचेको, किन यस्तो गरेको, मलाई नसोधिकन भनेर कुरा गर्ला कि भन्ने डर हो। अब आयो भने त नि अब यसो अब मिलाउनु त परिगयो नि त नि अब।
म भनिहाल्छु नि, त्यसको लागि त किन टेन्सन लिन्छु, म मिलाइहाल्छु नि त्यो कुराहरू त। त्यो अब हाम्रो हातमा आइसकेको त त्यो त म मिलाइहाल्छु नि कुरा त्यसलाई।
त्यही
यसो मैले भनेको कुराहरू केही कुरा मान्छ पनि।
भएर छिटो छिटो यहाँ काम पनि सुरु गर्नु पर्यो। अब यहाँ बनाइहाल्यो भनेपछि त अब उसले न्यु खोजी पनि त नि उसलाई पाउँदैन नि त। अब पाउन त पाइहाल्छ नि, अब बाउको सम्पत्ति पाउँदैन त। अब म त छोरीसम्म हो, अनि छोरीले अब छोरा हुँदा हुँदै छोरीले यसरी गरेर खाएछ भन्ने त ऊ हुन्छ।
हुन त अब उताको सम्पत्ति अब उसले खाला, यताको सम्पत्ति तिमीले खायौ, के भयो त?
हामीले पो त्यही भनेको त। त्यो अब अरूले उचालेर अब उसले पो जान्दिन त, उसले पो अब ऊ अबारा छ, ऊ अब एक्लै हिँड्या छ खेल्या छ। अब कसैले तिम्रो दिदीले यसो गरेर उतापट्टिको जग्गाहरू सबै बेचेर खाएछ, तिमी किन चुप लाएर बसेको, किन सोझो बनेको भनेर उसलाई उचाल्यो भने त त्यही भएर चाहिँ आउँछ कि भन्ने डर भएको क्या।
आए पनि केही फरक पर्दैन, तिमी नडराउ। यसो आए पनि तिमीले चाहिँ छिछि दूर नगर, राम्रैसँगले यसो मानमाटी त गर न, र माया देखाउनु पऱ्यो नि त, के यो पचाउनु पऱ्यो नि त।
आफ्नो यहाँ घर नबन्ने चाहिँ। ल त्यो पानी लगेर दिनु आमालाई, म खाना पकाउँछु।
ल ल,
अब के गर्नु त, अब हामी भए पो 12-1 बजे खाए पनि हुने, अब काम गर्दैछन् बिचरा, अब दिनु त परेको नि। यो होइन तलबाट ल्याउनु पर्छ पानी, ल है त्यहाँबाट पानी लिएर।
यो धनियाँ अघि के हो यो?
झारो हो के धनियाँ होइन, बास्न त त्यस्तै आउँछ।
ए
लु हिँड्नु। तरकारी पनि के बनाउने होला, त्यही गुन्द्रुक पकाइदिने हो। झन् कस्तो मिठो पकाएर खाम्ला भन्ने सोचेको थियो, आमा छ।
बेलुकाको मासु होला त अलिकति, त्यो मलाई भइहाल्छ।
अँ गुन्द्रुक पकाइदिन्छु ल म।
यही पानी हाल्ने हो यो आरीको।
अँ त्यही हाल्नु।
यो पनि अब मसिनो काटेर दिनुपर्ने यो कोपीको पत्ता रहेछ सबै कुखुरालाई। दाना मोलेर दिँदा त मसिनो काटेर दिँदा त खान्थे। एउटा हँसिया पनि ल्याऊ है, या त यहाँ एउटा काट्ने भए पनि हुन्छ बामफोक। मसिनो काटेर दिउँ कुखुरालाई, खान्छन् मजाले।
कति गनगन गरे होला, कति गनगन गरेको होला, त्यति उ गर्नलाई पनि छैन। यसले काट्नु ल, फुकालिसक्नु भएछ त अनि।
होइन हौ, यो मसिनो काटेर दिनु पर्यो नि त कुखुरालाई, दानासँग मोलेर दिनु पर्यो नि त।
लु काट्नु यसले एकदम। यहाँ होइन, माथि लिएर जानु, आमाले काट्नुहुन्छ। लु आमालाई पनि दिनु ल, म पकाउनु थाल्यो।
आमालाई नै दिनु यो पनि। ल
होइन, अहिले भर्खर आउँदा त अब यस्तो गर्छ यो छोरीले, ज्वाइँ त झन् अर्काको छोरा भइहाले। खै यसरी कति दिन बस्ने? अब छोरीसित कुरा गर्नै पर्यो, सधैँ यसरी बसेर चाहिँ हुँदैन। मैले अब केही न केही त गर्नुपर्छ।
अनि कहाँ हिँड्नु भएको फेरि?
म त यहाँ छोरीसित केही कुरा गरौँ कि भनेर।
यो काट्नु होला कुखुरालाई दिनलाई यो काट्नुहुन्छ कि भनेर ल्याइदिएको त फेरि।
यो अहिले पछि काटौँला ज्वाइँ साहब, म जे जे गर्नु पऱ्यो नि गर्छु। मेरो त मन पोलेर छोरीसित केही बात गरौँ कि भनेर।
ए खानु चिसो पानी हटिहाल्छ नि मन पोल्ने। कुन त मन पोल्ने, मन पोले पनि पोइतालो पोले पनि थाप्ले पोले पनि के गर्नु, हुने चाहिँ त्यही होइन। यहाँ गर्छु होला भनेर ल्याइदिएको त।
अहिले गर्छु, त्यहीँ राखिदिनु। छोरी, ए छोरी, नानी,
किन कराउँदै आउँछन् फेरि? के भयो?
म त तँसित केही कुरा गरौँ कि भनेर छोरी।
के कुरा हो फेरि?
अब सधैँ म यसरी हेर, तेरो घर बसेर पनि साध्य लाग्दैन मलाई। माइत जाऊँ भने पनि बाबुआमा छैनन्, यो बुढी मान्छे अर्काको छोरीले अलि नराम्रै गर्छन्। यहाँ पनि सधैँ बस्न त नराम्रो हुन्छ। तँ पो मेरै छोरी हो त, तैँले भनेको त मलाई केही चित्त पनि दुख्दैन। गाली गरे पनि तेरो मुखै छुचो हो, यस्तै हो, मनमा त पाप छैन भन्ने सोध्छु। ज्वाइँ त जे भए पनि अर्काको छोरा ज्वाइँ चेलाको घरमा सधैँ बसेको पनि राम्रो हुँदैन। त्यही भएर क्या छोरी, त्यो उतापट्टिको तेरो बाउको अर्को बुढी क्या, तेरो सौतानी आमापट्टिको छोरा छ नि भाइ, तेरो भाइ क्या,
अँ किन र त्यसो भए?
त्यसलाई भेटाइदिएन, नभए त्योसित कुरा गर्दै क्या म बाउबाठैमा आमा पनि ठुली आमा पनि यहीँ आउँछिन् रे, यहीँ बस्ने अरे भनेर भन्दै अब उहीँ बस्छु। जे भए पनि बिहा गरेको लोग्ने हो, अर्कोले आए पनि जे गरे पनि अब मेरो हक अधिकार पनि लाग्छ। बरु म उतै तेरै बाउबाठा गएर छुट्टिएर बसेँ नि, मिलेर बसेँ नि, बरु म गाली खान परे पनि आफ्नै बुढाको खान्छु, सौताकै खान्छु, तर छोरी ज्वाइँको घर बसेर राम्रो हुँदैन छोरी।
पर्दैन त्यो भाइ साइलाई भेट्नु नि पर्दैन, बोल्नु नि पर्दैन, त्यहाँ जानु नि पर्दैन। अब थपक्कन बस्नु नि यहाँ, छोरी ज्वाइँले बस भनेपछि त थपक्कन बस्नु नि, किन जानुपर्ने त्यता?
एकचोटि बोला न, जे भयो नि घर भने घर हो नि त, छोरीको घर भने कसरी
बोलाउँदैन म, जे भए पनि चुप्प लाएर यहाँ बस्नु भन्दैछु मैले। मैले नबस्नु भनेको छ र? खोइ त काम सबै साग गोडेर सक्यो त?
त्यही झारो उखालिसकेँ, ज्वाइँले के को पात काटिदिनु भनिरहनु भएको थियो, फेरि तिमीसित त्यही कुरा गर्छु भनेर के एकचोटि त्यो भाइ आउँदैन यतातिर अचेल,
आउनु त आउँथ्यो हिजो अस्ति त, अचेल आएको छैन।
भन्दैन कि भेट्न पाएँ म आफै भन्थेँ, म जान्छु क्या।
भन्नु नि पर्दैन ए आमा, भन्नु नि पर्दैन के, भेट्नु नि पर्दैन। छोरी भने नि छोरा भने नि मै सम्झेर बस्नु। अब किन भेट्नु पर्ने? सौताको छोरासँग छोरालाई त्यति साह्रो माया छ?
आफ्नो छोरीलाई चाहिँ माया नहुने, सौताको छोरालाई चाहिँ माया। अहिले त सौता पनि आफ्नो बहिनी जस्तो ठाने क्या हो।
होइन, सौताको छोराको मायाले होइन, जे भए पनि यहाँ छोरीको घर बस्नु र आफ्नै बुढोको घर बस्नुमा धेरै फरक हुन्छ भनेर हो क्या।
पर्दैन, यहीँ बस्नु, केही नि हुन्न। छोरीको घरमा बस्दा नि त्यही नै हो, ज्वाइँको घरमा बस्दा नि त्यही नै हो। त्यही भएर तातो पानी तताइदिएको छ, हिँड्नु खानालाई भित्र। किन बाहिर बस्नु अब त, यहीँ बस्नु। अब धेरै त्यो सौताको छोराको नाम नलिनु मेरो अगाडि। सौता भनेको सौतै हो के, सौताको छोरा भनेको सौताको छोरै हुन्छ भोलि पर्सि। आफ्नो छोरी भनेको आफ्नो छोरी नै हुन्छ भोलि पर्सि, अहिले पनि भोलि पर्सि पनि। लु हिँड्नु अब, मेरो अगाडि धेरै त्यो सौताको छोराको त्यो भाइको नाम नलिनु है, मैले भनिदिएको छु। चुप्प लाएर छोरीको मुख हेरेर ज्वाइँको मुख हेरेर बस्ने। लु हिँड्नु भित्र।
त्यसको नाम लिएको त होइन, म तेरै बाउसित भेटाइदिन्थ्यो कि कुरा गर्थेँ भनेर हो क्या।
ए बाउसँग नभेटेको कति भइसक्यो, अहिले चाहिँ बाबु याद आयो।
अब के गर्ने त?
अब बाउलाई पनि नसम्झिनु, सौतापट्टिको छोराको पनि नाम नलिनु, हिँड्नु भित्र। ओ कस्तो रहेछ, त्यही सौताको छोरा भेट्न पाए त यो सबै कुरा भन्छु म, अनि त्यसपछि यिनीहरूले त्यही छोराले गर्छ, त्यो भाइचाले गर्छ भनेर होला के। बुढी माउलाई कहाँ म भेटाइदिन्छु र कहाँ म बोल्न दिन्छु र।
त्यस्तो त्यस्तो कुराहरू भइसकेछ, मलाई त थाहै छैन। एकचोटि दिदीलाई नसोधिकन भएन मैले गएर। यो दिदी भेनाले मलाई छल गर्नु खोजेको हो कि कता जानुभएछ दिदी भेना? ओहो भेना, भेनाजु नमस्ते।
ए नमस्ते नमस्ते, कहाँबाट आइपुग्यौ आज मेरो सालो?
अनि आउँदिनँ त?
लु बस यहाँ बस
हुन्छ, त्यही त केही सानो केही खबर सुनेर आएको भेनाजु म त।
यसो। अनि के खबर सुन्यौ फेरि?
त्यो माथिको त्यो जग्गा पनि के हो होइन, बेचबिखन भयो छ भनेर सुनेको थिएँ, के कसो हो भेनाजु?
ए माथिको त अब बेच्नु परिगयो नि।
अँ
अब बेचेर पनि अब तिमीलाई नै सम्पन्न छैछ, आफ्नै बाउकै उता, अब यता दिदीलाई पनि चाहियो अलिअलि।
छन त छ, तैपनि यस्तो सरसल्लाह भए हुन्थ्यो। मेरो बाउले नै जोडेको हो पहिला।
तिमीलाई त त्यति सानोतिनो कुरा त वास्ता पनि लाग्दैन नि, मतलब पनि लाग्दैन।
अब
अब यता दिदीलाई पनि अलिअलि चाहियो। अब उहाँ सात पुस्तासम्म खाइ नसक्ने, उहाँ बजारमा त्यत्रो छैछ, तिमीलाई त के मतलब र, मतलबै लाग्दैन नि।
जेठीपट्टिकै भिनाजु भए पनि होइन, अब छन त छ नि भिनाजु, जति भए पनि पुग्दैन सम्पत्तिले।
अनि सालोले त हिजो आज त निकै ह्यान्डसम ह्यान्डसम बनिएर नयाँ नयाँ लुगाहरू लगाएर टोपी पनि भर्खर किनेको क्या, क्याप स्टिकर पनि उकाएको रहेछ त।
अब लाउँछु त अनि म, अब एक्लै छोरो भएको के काम त अनि। अँ क्याप पनि भर्खर किनेको होइन, ठिकै छ भिनाजु, नयाँ किनेको। अनि
जति हेर उति राम्रो हुन लाग्न थाल्यो मेरो सालो त हिजो आज त। के हो, के भएको मलाई?
अब राम्रो लागिहाल्छ त अनि, राम्रो खाएपछि राम्रो लाएपछि त जसलाई राम्रो देखिहाल्छ नि भिनाजु।
जति हेर उति झन् ह्यान्डसम झन् ह्यान्डसम। अनि के छ बुवाको चाहिँ खबर खाबर?
बुवाको खबर एकदम ठिक छ। अब ती अस्ति होइन जेठी आमा पनि आएको थिइन्, खालि जेठी आमाहरू काहीँ काहीँ गर्थी गराइ गराइ गर्नुहुन्छ, बुवालाई पनि वाक्क लाग्दो रहेछ। बुवालाई ठिकै छ।
होइन, आमा पनि हिजो आज यतैतिर आउनुभएको छ 2-4 दिन बस्नलाई।
ए यतै पाउनु भएको छ? कति ती बुढी कति यता र उता कुद्न सकेको, बाउलाई पहिला हेपेर हेपेर ढुट्टो, अहिले चाहिँ हेर त्यस्तो दुःख पाउनको लागि रहेछ।
यता र उता हिँडेकोले हिँडेकोले वाक्कै लगाइसक्यो। अनि के खाएको छ कि छैन केही?
अब के खानु भिनाजु, भर्खर त आएको, अलिअलि त खान्थेँ भिनाजु, यसो टाइममा खान्छु अहिले।
यसो खाना खान्छौ कि अचेल छोडिसक्यौ? एहे लु मेरो सालो आइपुग्यो। म एकदम यहाँ दिदीले नै घर यहाँ पारेको 3 पाने छ, म बस्दै गएर म ल्याइदिन्छु अलिकति।
होइन भिनाजु ठिकै छ, होइन भिनाजु ठिकै छ, ठिकै छ, त्यस्तो केही यो केही अप्ठ्यारो लाग्नु नमान्नु न।
बस बस म ल्याइदिन्छु। ओहो मेरो सालो आएकोले त यति खुसी लाग्यो, यति खुसी लाग्यो आज मलाई।
होइन भिनाजु यति साह्रो आत्तिनु पर्दैन हो,
अलिकति खाऊ न ल।
घरमै पारेको।
घरमै दिदीले 3 पाने खुकुरी रमभन्दा राम्रो छ,
ओहो भिनाजुले के साह्रो माया गर्नुभएको मलाई त। हेट्टेरी आउनु, तपाईँ पनि लिनु न त भिनाजु, अनि तपाईँ पनि ल्याउनु त, अनि दुईजनाले खानुपर्छ।
म लिन्छु। लु लु खाऊ त यति चाहिँ, यति खाऊ अनि कुरा गरौँला। अनि मेरो सालो कहिले आउँछन् भनेर मलाई झझल्को लागिरहेको थियो, आज बिहानैदेखि काग त कराइरहेको थियो। कसो छ त दिदीले पारेको?
एक नम्बर रहेछ।
अब जे भए पनि जसो भए पनि,
ए ल ठिक छ। भिनाजुले मलाई साह्रै माया गर्नुहुन्छ हौ, आउने बित्तिकै सालोको चासो लिनुहुन्छ भिनाजु, धेरै खुसी लाग्छ।
जे भए पनि जसो भए पनि अब
मेरो भिनाजु आफ्नै हो।
कान्छी सासूको छोरा हो। लु अझै अलिकति खाऊ न त।
अब मलाई आफ्नो त्यस्तरी छुट्याउनु मन लाग्दैन। तपाईँ जेठीपट्टिको होइन दिदीको बुढा भए पनि मलाई त्यस्तो मैले आफ्नै भिनाजु जस्तो मैले सोचेको छु।
ल अहिले एकछिनमा खाउँला म। अहिले
के पुरै मताउने भिनाजु मलाई?
खोराभरि कुखुरा छन् होइन, त्यति खाऊ न, केही फरक पर्दैन।
ल अलि बिस्तारै खाउँला। अनि
खोराभरि कुखुरा छन्, खान्छौ भने एउटा काटिदिन्छु भाले।
ठिकै छ। दिदी कता जानुभयो त?
अहिले भालेसँग खानु यो चाहिँ दिदीले पकाउँछे। दिदी त्यतै होली बारीतिर कता के गर्दैछ?
दिदी त्यही र त, अब जे भए नि माया लाग्छ कान्छीपट्टिको भए पनि।
के अरे जेठीपट्टिको भए पनि म कान्छीपट्टिको छोरा हो, मलाई त्यस्तो लाग्दैन।
जेठीपट्टि त्यो अब जे भए पनि जसो भए पनि बाउ एउटै हो।
तर अलिकति बाउ हाम्रो बाउ एउटै हो,
मैले पनि त तिमी दिदीलाई बरु पर पार तिमीलाई ओर पार्छु।
दिदीले पनि म माया लाग्छ
मेरा अरू अब साला छैनन्, अरू साली छैनन्, कोही छैनन्, तिमी र एउटी दिदी त हो नि, मेरो पनि त अरू कोही छैन।
होइन। त्यही र त तपाईँलाई पनि आफ्नै दाइ भाइ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ साह्रै मिल्नु पनि हुन्छ मसँग। अब
तिमीसँग जस्तो मन मिल्ने मेरो यो गाउँमा कोही पनि छैनन् सालो।
होइन बरु मेरो होइन बुवासँग बोल्नु भएको छैन तपाईँ, मलाई चाहिँ त्यति हत्या गर्नुहुन्छ क्या तपाईँ भेनाले, मलाई एकदम। अनि त्यही चाहिँ खुसी लाग्छ भेना, त्यसैले म बेला बेला तपाईँलाई सम्झेर आउँछु।
अब के गर्नु त नि, अब मैले तिम्रो दिदीलाई बिहा गर्दाखेरि तिमी सानो थियौ, हामी मेरो उम्ला पक्रेर हिँड्थ्यौ यता वरपर हिँड्दा, अनि माया नगरेर कसलाई गर्नु?
हिँड्थेँ नि अब भिनाजु के गर्ने।
मेरो पनि न अरू दाजुभाइ पनि छैनन्, न अरू सालाहरू पनि छैनन्, न साली छन्, तिमी एउटा त हो नि। तिमी आउँदाखेरि त यो मेरो घरमा त भगवान् उत्पन्न भए जस्तो हुन्छ।
हो ठिक छ भिनाजु, खुसी लाग्छ तपाईँले यसो भन्नुहुन्छ र मलाई खुसी लाग्छ।
के भएको?
म त्यस्तो जेठी कान्छीपट्टिको यस्तो सोच्दिनँ।
अब त्यो छोडिदेऊ, अब तिमीलाई उहीँ बजारकै अब सास पुस्ताले खाइ नसक्ने, म अहिले पख त्यहाँ कता के गर बारीतिर,
अनि ती आमा चाहिँ आउनुभएको छ अरे, कहाँ आउने हुनुहुन्छ? खालि जसलाई पनि टेन्सन दिन आउने, पहिला चाहिँ बाउलाई छोडेर जाने, अहिले चाहिँ मरिहत्ते गर्ने।
त्यो त गर्नु भएन। अब के गर्नु, अब बुढेसकालमा अब पाप पनि लाग्छ होला, पाप पनि लाग्छ।
तीभन्दा त मेरो आमा मैले राम्री छिन् होला हौ, कस्तै छिन्,
यसो आएको बेला एक दुई दिन भए पनि बसेर जाऊ न भनिदिएको छु, अनि बसेको छुइनँ अहिले, जान्छिन होला फेरि दुई चार दिनमा।
धेरै नराख्नु है भिनाजु।
राख्दिनँ राख्न त।
पहिला मेरो बाउलाई कति हेला गरेको थियो,
अब तिमीलाई त उतै बजारतिरकै अब फेरि तलब बढायो अरे भन्ने कुरा सुन्छु घरको, अनि उतैतिर अब सात पुस्ताले खाइ नसक्ने छ, तिमीलाई त के यताउता चाहिँ टाक्रे टुक्रे त के मतलबै लाग्दैन होला नि।
अब छ नि, अब तै पनि पुग्दैन नि त भिनाजु, जति भए पनि मेरो बाउले कमाएर राखिदिनु भएको थियो, तै पनि यसो त्यो के हो कसो खबर यसो बेच बिखान भयो कि भन्ने मैले खबर पाएर पो आएको भिनाजु।
तिमीलाई त अब मैले बाहेक त अरू माया गर्ने को छ र?
फेरि सालोले यताउता गऱ्यो भनेर टेन्सन नमान्नु होइन, जे भए पनि
होइन लाग्छ त भन त, मभन्दा अरू माया गर्ने त तिमीलाई मैले जति माया गर्ने त कोही पनि छैन होला।
छैनन् छैनन् छैन, लाग्दैन त।
तिमीलाई त सानोतिनो झिनो मसिना त मतलब पनि लाग्दैन, लाग्छ त?
अब भिनाजु त्यस्तै हो, जे भए पनि अब बिक्री भएछ भने यसो मलाई पनि सम्झिनु होइन, तपाईँहरूलाई पनि म सम्झिउँला, त्यत्रो दुःख गरेर तपाईँहरू पनि त्यहाँ बस्नुभएको थियो। अब मलाई पनि केही भागीमा अलिअलि हुनुपर्छ भिनाजु।
म त भइहाल्छ नि, त्यो त सुर्तै नगर न, दुई चार पैसा त म यसो उसो गरिहाल्छु मेरो सालोलाई, मेरो सालोको लागि के कमी छ र?
ओह गर्मी गर्मी भयो त हौ भिनाजु,
अब रक्सी लाग्न थाल्यो नि त।
रक्सी अब खुवाइहाल्नुहुन्छ।
अब पख अहिले म भाले एउटा काटिदिन्छु च्याप्प, मेरो सालोलाई एउटा भाले काटेर
खै दिदी कहाँ गयो नि त? दिदीलाई पनि यसो सरसल्लाह गर्नु पर्थ्यो।
चाहिँ रक्सी मजाले खाएर बस्नु पर्छ साला बेना।
खै कता जानुभएछ? घर त साह्रै भेनाजुले त घर त चाटक चुटुक्क फुलबारीहरू रोपेर कस्तो राम्रोसँग बस्नुहुन्छ क्या, मलाई यही चाहिँ खुसी लाग्छ क्या।
त्यहाँ मैले भन्दा पनि दिदीले मैले त के गर्नु र, दिदीले नै गर्छ नि अरू त
त्यही भएर म फर्केर बेला बेलामा आउनु मन लाग्छ क्या।
ठिकै छ। मलाई सालो आएको पनि त एकदम खुसी लाग्छ, राम्रो लाग्छ,
सबै फुलहरू यति राम्रो राम्रो फुलहरू रोप्नु भएको छ,
टेन्सन नल्याऊ।
खुसी नै लाग्छ यतातिर आउँदा पनि।
यहाँ हेर न, अब यहाँ घर बनाउनु पर्ने, अब तिम्रो जस्तो घर ठुलो बनाउनु नसके पनि एउटा सानो एक तले डेढ तलेसम्म त बनाउनु पर्यो।
ए यहाँनिर भिनाजु
यस्तोमा भिनाजुको घरमा पनि आउँदाखेरि पनि यस छाप्रामा कति सुत्छ हो तिमी, रहर पनि लागेको होला।
त्यो त आँट त राम्रै गर्नुभएको छ भिनाजु।
अब एउटा घर यहाँ चट्टै बनाउनु पर्यो, यो अब हिउँद पनि लाग्यो।
कि माथिको जग्गा बेच्नुभयो कि भिनाजुले?
अनि
म त कता कता त्यसै पो लाग्नु थाल्छ त, खै यतिको खर्च कहाँबाट आयो त, अब यहाँ घर बनाउने भन्नुहुन्छ।
है
म त कता कता शङ्का लाग्यो कि राख्नुभयो बेचेर भिनाजु, नढाँटी भन्नु है, म त आफ्नै सालो हो तपाईँको।
म किन ढाँट्छु तिमीलाई, ढाँट्दिनँ म तिमीलाई,
अब मलाई यसरी ढाँट्नुभयो भने त फेरि व्यवहार राम्रो हुँदैन नि भिनाजु।
पहिलेको जस्तो बानी रहेछ यसको, फेरि अलिकति पिउन दिएको। एकछिन यहाँ बस्दै गर है, दिदीलाई पनि म बोलाएर लिएर आउँछु।
होइन अब दिदीलाई पनि बोलाउँ न, अब यसो सरसल्लाह गरौँ।
ल दिदीसँग भेट गर्ने धेरै मन गऱ्यौ, दिदीले मात्रै तल आउँछ यसलाई।
म त अब अलिकति खाएपछि त लागिहाल्छ नि त।
आऊ नि त, यतै नभए यतै आऊ।
ल दिदीलाई पनि बोलाउनु, बोलाउनु दिदीलाई पनि यसो।
कुमारी, ए कुमारी यहाँ बाहिर आऊ न, यहाँ हाम्रो
हजुर किन हो?
दिदी कता हुनुहुन्छ दिदी?
तिम्रो भाइ आएको छैन मेरो सालो, यहाँ हेर्न आऊ न।
नमस्ते दिदी।
नमस्ते नमस्ते।
अनि के छ खबर? अनि के फोन सोन पनि गर्नुहुन्न आजकल त?
ठिकै छ। किन आएको बिहान बिहानै?
के आउनु नहुने दिदी घर आउँदा पनि किन आएको कसो आएको भन्नुहुन्छ त? त्यहाँ माथिको त्यो जग्गा बेचेको भन्ने मैले सुनिरहेको छु, के हो दिदी? न भेना पनि खुलेर भन्नुहुन्न, तपाईँ पनि खुलेर भन्नुहुन्न, के हो?
होइन मैले अघि भनिनँ,
तिमीलाई चाहिँ किन भन्नुपर्ने त? तिमी खाएर आएको रहेछ, तिमी खाएर आएको।
अझै भने बाउको सम्पत्ति हो। अलिकति होइन दिदी, अलिकति भिनाजुले दिनुभएको थियो, अहिले अघि नै भेट भएको, त्यहाँ एकछिन बस्यौँ माथि त्यो कोठामा, अनि यहाँनिर तपाईँलाई खोज्दै आएको, अलिकति दिनुभएको थियो भिनाजुले।
होइन मैले अघि भने त तिमीलाई, मैले चखाइदिएको त्यो तिन पानी तिमीले अस्ति मलाई खाना भन्दा बनाएको दिएको थियौ नि,
त्यति साह्रो माथि त
मलाई
त्यही दिएको थिएँ अलिकति।
छुइनँ दिदी होइन।
नसोधिकन मेरो घरको सामान।
नकराउन धेरै मलाई खाना भनेर बनाइदियो नि तिन पानी रक्सी, त्यो अलिकति चखाइदिएको, त्यही पनि सकिन आँटेको थियो। धन्न उनको भाग्यले भेटे चाँडै आएकोले गर्दा।
त्यही त चखाइदिएको भनेर सोधेर त दिनुपर्छ नि। तिमी खाइसकेको रहेछ, हेर भाइ, हेर ठुल्ठुल,
दिदी पनि कति रिसाएको हो, अलिकति भेनाले दिएर चाहेको पो त हो मैले।
त्यही त चाखेछ त ठिकै छ, धेरै ठुल्ठुलो स्वरले नबोला। फेरि ठुलियाम पनि आएको छ यहाँ,
हो र ठुली आमा, मेरो बाउलाई पहिला हेपेर गएको, अहिले आउनु पर्दो रहेछ।
यहाँ बाहिर आऊ कुरा गर्नलाई।
अब जे भए पनि जसो भए पनि अब चुप लाग्न, अब सालो मेरै हो।
होइन दिदी, अनि त्यो माथिको जग्गा त यसो बेचबिखन भनेको सुनेको थिएँ, तपाईँ पनि खोलेर भन्नुहुन्न, भिनाजु पनि खोलेर भन्नुहुन्न, के यसो भाइ हो, म पनि सौताने भाइ भयो भने भाइ त हो नि,
ल यहाँ बस, लु ए बस बस न। होइन मैले अघि तिमीलाई भनिनँ, मैले भने त तिमीलाई, मैले अघि माथि पनि भने त,
होइन तिमीलाई किन त्यो घरको ऊ हुनु पर्यो? त्यत्रो तिम्रो उतापट्टि त्यत्रो घर भएको त्यत्रो जग्गा छैन र? हँ, खाएर आएर जहिले जहिले खाएर आएर कुरा गर्नु आउनुपर्छ यहाँ।
अब जति भए पनि पुग्दैन दिदी।
चुप लाग्न।
अरू कुरा मलाई थाहा छैन, यो खाएर आएर मसँग कुरा नगर, जा
खाएर आएर होइन,
मैले भन्ने कुरा भनिसकेँ सालालाई, मैले भन्ने कुरा भनिसकेँ, उसले मैले भन्ने कुरा
अहिले गइहाल।
खालि दिदी रिसाउनुहुन्छ, त्यही र त अनि मलाई सम्झनै मन लाग्दैन क्या।
कहिले काट्दैन, ऊ अघि मानिसके। माथि अघि मैले कुरा भनिसकेँ सबै कुराहरू मैले, ए लु मैले खानु र भिनाजुले खानु, भिनाजुले खानु र मैले खानु उस्तै हो, केही फरक पर्दैन।
जेठी आमापट्टि भनेको जेठी सौताने भनेको सौताने हुँदो रहेछ।
मलाई के कमी छ? अझै भर्खर फेरि तल थप्नु हुँदैछ बुवाले, उही मलाई सात पुस्ताले खाइ नसक्ने क्षेत्रमा मलाई सम्पत्ति छ, मलाई किन चाहियो पगितो? मेरो दिदी हो, दिदीले खाओस् भनेर भनिरहेका छन् त उनले पनि। अब एउटा कुखुरा चाहिँ निकालेर काट्न, एउटा भाले काट्दै।
भिनाजुको मन चाहिँ पलाइहाल्ने क्या,
अहिले मान्छेको मुन्टो चाहिँ काट्नु नपरोस्, खाएर आएर धेरै ल्याङ्लै नगर, अहिले गइहाल।
भिनाजुले चाहिँ खाने सामानलाई यति माया गर्ने।
अब किन अब आमासँग पनि किन भेट गरिरहनु पर्यो र? अब भेट पनि किन गर्नु पर्यो र?
लु जाँदा हुन्छ, भोलि पर्सि नखाएको दिनमा यसो कुरा गरौँला।
भेटौँ र भेटौँ, तिनी आएकी छिन् भने ती धुत्न आएकी हुन् भिनाजु,
किन भेट्नु पर्ने? मैले जा भन्दैछु, धेरै ठुलो कुरा नगर।
भेटौँ एकचोटि। खुसुक्क पैसा फेरि त्यहाँको बेचबिखन थापेर तपाईँसँग यो गर्न आएकी होलान्, तिनलाई सरक्क भगाइदिनु।
तिमीले भकाउनु पर्ने जरुरी छैन, तिमी जाऊ भनेको मैले यहाँबाट।
ए दिदी कस्तो कुरा नबुझेको, पैसा
किन बुझ्दैन मैले कुरा?
चुप लाग्न लु भयो, छोडिदे।
धुत्नको लागि आएको।
उनले जे भने सही बोलिरहेका त छन् नि। ओ अब धुत्न आएकी होला नि भनेर भन्दैछन्, बुझ न अलिकति कुरा, छोडिदेऊ न, चुप लाग।
धुत्न आए पनि जे जे गर्न आए पनि तिमीले यताउति कुरा गर्नुपर्ने जरुरी छैन।
सालो सालो कसको? भेनाको।
ए भिनाजु
हो रहेछ, हो रहेछ, मैले थाहा भयो।
अनि
तपाईँले बरु बुझ्नुहुन्छ, तिनलाई कसरी हुन्छ पठाइदिनु,
लु अब तिमीलाई पनि अलि हतारै छ भनेदेखि लु जाउँ, म पनि परसम्म जानुपर्ने काम छ, सँगै जाउँ, तिमीलाई पनि गाडी चढाइदिन्छु। अनि त्यहाँ अलिक चिसो चिसो पनि खाउँ गरौँ न, उतै उतैबाट बिदा हौँला।
पैसा धुत्न आएकी होलान्।
होइन, चर्को चर्को बोलेछ, स्वर सुन्दाखेरि त्यही कान्छोको जस्तो लाग्छ,
होइन हो भिनाजु, अनि तपाईँले के
त्यही आयो क्या हो?
होइन
धेरै भेनाजी भेनाजु भन्दा बस्ने होइन, खुर्कन जा भन्दैछु मैले।
हो त रहेछ।
जान्छ
कान्छा
भन्छ? ए
त आइस,
आएँ त म यहीँ। अनि तपाईँ यतै हुनुहुन्छ?
म त तेरै
होइन कति ठाउँ चार्न सकेको होइन, कहिले उता कहिले यता।
बाबु त अस्ति आएको भएदेखि हुन्थ्यो। मलाई त हेर त्यो घर कि हामीले किने हो भनेर त्यो मान्छेहरू आएर लडाइदिएर खुट्टा यस्तो गरिदिए। जे भयो नि त छोरा हो नि, सौताको भए पनि,
यहाँ अहिले छोरा छोरा मलाई केही भन्ने होइन, तपाईँले पाएको र छोरा भनेको
जे भयो नि सौताको छोरा भयो नि आफ्नै जस्तो त हो नि। मलाई ठुली आमा नभन्, मलाई आफ्नै आमा जस्तै भन् छोरा।
आफ्नै जस्तो। यहाँ के दिदी भिनालाई सताउन आउनुभएको फेरि? मेरा भिनाजु सिधा हुनुहुन्छ, त्यही भएर माया गरिहाल्नुहुन्छ भनेर आउनुभएको।
म त
तँलाई मैले यहाँ प्यार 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 कराएर नबस, खुर्कन गइहाल भनेको होइन।
ए दिदी मलाई यस्तो मन पर्दैन क्या, मान्छेले के भन्छन्,
मन नपरे नपरे नि त तँलाई, तँलाई खाएर आएर धेरै नबोल भनेको मैले, खुर्कन गइहाल यहाँबाट।
जहीँ पनि उता पनि सताएकै छ यता पनि सताएकै छ, के तपाईँ खान आउनुभएको, यो पैसा लिन आउनुभएको?
धेरै पैसाको पैसाको कुरा नगर यहाँ।
बाबु म त एउटा कुरा भन्छु भनिरहेको थिएँ।
लु तिमीहरू अब यहाँ
मैले आमालाई पनि धेरै एउटा कुरा दुईटा कुरा नभन्नु भन्दैछु मैले।
उताको पैसाको आश नगर्नु, सबै सबै भिनाजुको हातमा हुन्छ यहाँ।
लु अब बढी कुरा नगर्नु नि, के छ काम गर्न थाल्नु खोइ खोइ। लु हिँड सालो, यिनीहरूसँग बोलेर साध्यै छैन। आऊ लु आऊ आऊ,
भिनाजु तपाईँलाई सताउन आएको नि आमा, सताउन
एकचोटि
कति राम्रो के अरे कपाल पनि कति राम्रो काटेको तिमीले।
आएको नि, त्यो तपाईँको मन कमलो छ, फुत्त दिइहाल्नु होला पैसा।
लु हिँड लु हिँड लु हिँड,
यहाँ म
बाबु
म पनि माथिसम्म जानुपर्ने छ, त्यो
हिसाब गर्न आउँछु पछि।
बाबु कान्छा,
हिसाब गर्ने त कुरा होइन।
कान्छा सान्छा भन्ने होइन मलाई, खुरुक्क जाने यहाँबाट, यहाँ सताउने होइन दिदी भेनालाई।
युरिया लिन जानुपर्ने छ। आमैको आधी खुस्किसकेको
यो दिदी त
एकचोटि
छ, हिँड न लु
अब
बाउलाई ठुली आमालाई पनि
लु हिँड लु हिँड।
दिदी होइन अलि छुच्ची
जा
बोलाउनु भन्छ न।
भए पनि, धेरै छुच्ची भए पनि दिदीको मन हो अलि होइन राम्रै उयो हुन्छ
जा जा, त खाएर आएर नबोल, खुर्कन जा।
अहिले बोलेको कुरा अहिले बिर्सिन्छन् आमा, अहिले खुस्किसकेको छ।
दिदी मेरो,
अब लु हिँड न, लु हिँड, लु आऊ लु
जे भए
ए लिएर
हिँड।
पनि।
जानु भनेको।
कान्छा यता सुन्न, मैले तेरो बाउलाई नि केही नराम्रो गरेको होइन, यो सानै हुँदा यसलाई समेत लिएर गएँ, मैले छोरा पाउन सकिनँ अरे भनेर। जे भए पनि तेरी आमालाई ल्याएर त जन्मिस्, मलाई त खुसी लागेछ, राम्रो गरेर बसेका छौ, धेरै ठुलो घर बनाएको छ, राम्रो छ। जे भए पनि तँलाई म आफ्नै छोरा जस्तै मान्छु, आफैले पा जस्तै।
उतिखेर यस्तो बुद्धि आइदिएको थियो कस्तो हुन्थ्यो। अब अहिले यो विवरण केटाकेटीलाई सुनाएर के फाइदा?
मेरो केही गल्ती छैन बाबु मेरो, म अरूसित गए पनि
अब उही आफ्नै कोहीलाई भेट्ने कुरा गर्ने। लु हिँड है, हिँड,
लु लु मलाई छोराहरू भनेर धेरै मायाको उयो नदेखाउनु मलाई, बस म
छैन।
लु
यता सुन,
अहिले मलाई जानु हतार छ।
ढिलो भइसक्यो।
एकचोटि बाउलाई भन्दैन। तँलाई त मैले पहिला पनि बाटोमा भेटेन, खोज्यो भेटै हुँदैन थियो, फेरि सरासर घर जान पनि मिलेन। तेरी आमाले भागले झ्याँ गरी झम्टिन्छे, त्यही डरले नगएको बाबु। अब त मेरो पनि जाने ठाउँ पनि कहाँ छ र? जे भए पनि एकचोटि बाउलाई भनिदे, ठुली आमालाई पनि ल्याएर यहीँ राखौँ भन्, अनि आउन मन गरेकी छन् भनेर भन्दैन। त्यहाँ जान पाएदेखि म बरु तेरो आमाले तैँले जे भन्छस् त्यही गरेर बस्छु, तेरी आमाको लुगा धोइदिन्छु, खाना पकाइदिन्छु, तेरो पनि हेरविचार गर्छु, घर कुर्छु, नभए एउटा सानो कोठा मात्रै दिए पनि हुन्छ, काम गरेर भए पनि बस्छु बाबु। त्यति बाबुलाई भन्दैन है, सम्झाइँदैन है।
जा जा जा, आमाको कुरा सुनेर बस्ने होइन यहाँ, खाएर खालि आउने हल्लेर आउने।
छोरी तैँले पनि बाबुलाई सम्झाइँदैन, तैँले त भेट्छेस् नि
सम्झाउला सम्झाउला, हिँड्नु घरभित्र, खुर्काना भइसक्यो। यस्तो खाएर आएकोसँग धेरै सौताको
बाबु, भन्दे है,
अब त्यस्तो
छोरासँग धेरै बोल्नु हुन्न क्या आमा, हिँड्नु।
लु लु मलाई धेरै मायाको उयो भिख नदेखाउनु,
जा जा भनेको छिटो
जानु हतार छ, म जान्छु है।
आफै जाने आफै भेट्ने, यिनीहरूलाई सुनाएर के फाइदा? लु हिँड जाउँ, लु हिँड।
जा भनेको के, जा। खाएर आएको मान्छेसँग धेरै ऊ हुन्छ। के भएको के त्यस्तो खाएर आएको मान्छे त्यस्तो सौताको छोरालाई छोरा भनेर ऊ राम्रो व्यवहार गर्यो, राम्रो वचन बोल्यो।
तैँले भन्दैन त नि एकचोटि बाबुलाई, होइन कि म उहीँ गएर बस्छु।
अहिले चुप पलाएर बस के आमा, चुप पलाएर बस, एक दुई दिनमा हेरौँला, अलि दिन यहाँ चुप पलाएर बस। उहिले छोरा पाइदिउँ भन्दाखेरि पाउनु सकेन, अहिले चाहिँ बाउ बाउ आउँछ मलाई त।
होइन त्यो सौतना जेठी आमासँग कति बोल्नु कति बोल्नु, तिनीहरूको कुरा सुनेर त नि कहिले सकिँदैन। अनि तिमी यस्तो मान्छे त्यस्तो कुरा सुनेर झारपातको कुरा सुनेर बस्ने हो त? हिँड भन्छु, तिमी फेरि टेर्दै टेर्दैन हुँदैन, कति दिमाग खाने कुरा गर्छिन्। अब त खुस्किसक्यो कि आमैको छैन।
त्यही भएर त तिनलाई सरक्क निकालिहाल्नु भनेको त भिनाजु।
एक कोरो त्यसको कुरा सुनेर बस्यो भने त रात जान्छ दिन जान्छ।
तपाईँलाई पैसाहरू यसो छ भनेर थाहा पाकेर आएँ, हडप आएँ।
हडप न आएकी नि पाउँछु कि भनेर आएकी होलिन्, तर तिनले त्यति सजिलै किन पाउँथिन् र? हेर सुनेनौ त कुरा, उता त तिमीले चाहिँ लगेर उहाँ कुरा लगाइदिनु अरे, उसको त भरिया पो हुनुभएछ, तिमी त भरिया पो भएछ। उहाँ कुरा लिएर गएर उहाँ बाउलाई भनिदिएर अनि त्यहाँ आउन देलौ नि, बाउलाई केही कुरा नसुनाउनु, गएर आफैले सुनाउँछिन्, सुनाए पनि जे गरे पनि आफैले गर्छिन्। त्यहाँ उतातिर जान दिने ढिम्किन दिने होइन त्यो घरमा।
हुन्छ भिनाजु, म त्यस्तो कुरा केही सुनाउँदै सुनाउँदिनँ यिनको बारेमा। होइन भिनाजु, साह्रै दिदी त साह्रै मुखालु क्या, तपाईँ चाहिँ भाले काटेर खाने साला यताउता भन्नुहुन्छ, दिदी भनेको चाहिँ कति यो छुच्ची क्या।
अब के गर्नु,
आमा तपाईँ कसरी सहेर बस्नुभएको छ भिनाजु?
अब आफ्नो भाग्य कर्म, अब जस्तै जसै भए पनि नेप्टो चेप्टो भएर पनि अब जिन्दगी बिताउनै पर्दो रहेछ, के गर्नु?
होइन यसरी हेर्नु बोली यही हो दिदीको बोल्ने तरिका। बल्ल बल्ल भाइ आएको, सौतानी भए पनि भाइ त हो नि।
किन होइन त, हो नि।
यसरी जा कि जा, तपाईँ चाहिँ भाले काटेर खाउँ साला यताउता गरेर बसौँ भन्नुहुन्छ, दिदीले चाहिँ जा कि जा जा कि जा, अनि हामीलाई चाहिँ कसरी माया पलाउँछ भिनाजु?
हो।
मलाई अलि दिदीको बानी ठिक लागेन। बरु तपाईँले भिनाजु, तपाईँ अब मलाई भाइलाई त यसो गर्ने होइन, तपाईँलाई झन् कति हेप्नु भएको होला। बरु ताल पराउने अर्कै पनि ल्याउनु, म त केही भन्दिनँ भिनाजु। मेरो भिनाजु अब भिनाजु हो, एकचोटिको नाता कहिले पनि मेटिँदैन। भिनाजु मैले त्यही हो भन्ने होइन, अब अरू मैले के भन्ने अब तपाईँलाई
अब के भन्नु त, अब दिदीले पनि अब त्यस्तो नराम्रै मुख छ उसको, मैले उसलाई राम्रो भन्दिनँ भन्न त, तैपनि अब के गर्नु, आफ्नो अब भाग्य कर्मै त्यस्तै रहेछ त, जसरी भए पनि नेप्टो चेप्टो भए पनि भोग्नै पर्ने रहेछ, जिन्दगी बिताउनै पर्ने रहेछ। अहिलेसम्म यी बालबच्चा हुन सकेको छैन।
छैन के भयो त अनि, झन् राम्रो हुन्छ।
सालले त एउटा राम्रै खालको मेरै भलाइको लागि नै एउटा सुझाव त देउदिनँ त, अब के भन्छौ त, अब त्यस्तै अब राम्रो खालको घर व्यवहार थाम्ने त्यस्तो अब राम्रो हुन्छ भनेदेखि त विचार पनि गरी हेर्नु पर्ला, अब के भन्नु त।
यति साह्रो तपाईँले हेपाइ खानुहुन्छ, गर्नुपर्छ भिनाजु।
त्यसरी हेर्नु त दिदी कति मुखालु, आम्मामा, मलाई टिक्नै दिनुहुन्न, बस्नै दिनुहुन्न।
ल ल ल जाउँ जाउँ पनि, जाँदै बाटो पनि लाग्दै कुरा गर्दै गरौँ।
ल ल बाटो अब म जाउँला भिनाजु, अब जान त के गर्ने, अब यहाँ यसो सरसल्लाहको लागि निस्केर आएको थिएँ, त्यो माथिको उयो सुनेर मैले।
अब
ल भिनाजु म अहिले गएँ होइन, तपाईँलाई एक्सर्साइज केटीहरू म मिलाइदिन्छु, तपाईँ यस्तो मुखालु दिदीसँग के गर्नुहुन्छ? ल म अहिले जान्छु।
ल ल तिमीसँग नि पैसा छ छैन, बाउले पनि दिन्छ दिँदैन नि, यो अलिकति लिएर जाऊ।
अब पैसा त छ नि भिनाजु, पैसा छ, पर्दैन अहिले।
यो यसो तिमी अब खाने मान्छे यसो चिया सिया खानु पर्ला, बुवासँग नि कति माग्नु, यो लिएर जाऊ।
अब ल नि त, ल ल ल ल ल राम्रोसँग बस्नु भिनाजु, नमस्कार।
ल ल ल ल ल जाऊ, पुगेर फोन गर है।
ल है, ल ल ल भिनाजु म फोन गर्छु तपाईँलाई।
जे हो जसो भयो त्यसो भन्यो नि बिदा गरेर पठाएँ। मेरो त हक त के लाग्थ्यो र लाग्न त, सबै उसैको हो नि हुन त, तैपनि मैले भनेको कुराहरू मान्छ। अब यिनीहरूलाई म भन्छु, कति कुरा भन्छु, यिनीहरू बुझ्दैनन्, हप्काएर दबाई गर्छन्। नाथे एउटा भाले काटेर खुवाउँदा के हुन्थ्यो र, त्यत्रो हात लिनु परेको छ। नाथे 1000 रुपियाँ पैसा लिन्थ्यो दिएर पठाएँ, 70-80 लाखमा 1000 रुपियाँ पैसा दिएर पठाएँ। त्यही पनि देखेको थिइनँ, खोसेर राख्थ्यो होला त्यसको दिदीले। कम बाटी छ यो पनि। मलाई मेरो सालोले भनेको त ठिकै भनौँ भन्न त, मैले अर्की त बिहा नगरी हुँदैन, न त यसको बालबच्चै छैन अहिलेसम्म, यतिका वर्ष 12-15 वर्ष भइसक्यो बिहा गरेको, मैले त अर्की बिहा गर्नै पर्छ। मुख त्यस्तै छ फेरि। धन्न यो कुरो चाहिँ सल्ट्याउन पाएर त्यो खुसी लाग्यो। अहिले गाउँकोले थाहा पाएको थिए भने पनि उल्टेर आउँथे मसँग, सालो हुँदा हुँदै ससुरा हुँदा हुँदै कसरी चाहिँ उसको नाउँमा पास गरो भनेर मलाई पाता फर्काउँथे। धन्न मेरो सालो सिधा हुनाले गर्दाखेरि सबै कुराहरूमा मुख मिलाएर पठाइदिएँ।
त्यो सौताको छोरासँग किन जे पाइ त्यो बोल्नुपर्ने कि आमा, यस्तो उस्तो भनेर किन आँसु झारेर बोल्नुपर्ने? कसरी दिउँसो दिउँसो बिहान बिहान रक्सी खाएर आएको देखेनौ? किन बाहिर आएर छोरा कान्छा भन्दै आउनुपर्ने? चुप लाएर थपक्कन नबसिकन जति सम्झाए पनि छोरा छोरा, सौताको छोरा भने सौताको छोरा हुन्छ क्या आमा?
त्यसो नभन्न छोरी, जे भए पनि सौताको भए पनि छोरा नै हो नि। बाउलाई गएर भनिदियो भनेदेखि मलाई तेरो बाउले उहीँ घरमा बोलाएर राखे भनेदेखि त यहाँ बस्नभन्दा त गोठाली भएर भने पनि म त्यहीँ बस्न खुसी छु नि त। छोरीको घर बसेर बाहिर बाहिर रुँदै म हिँडेको देख्न पनि त तँलाई राम्रो हुँदैन नि। बरु तैँले पनि भनिदे क्या बाउलाई।
म भन्नु सक्दैन, चुप लाएर बस्ने, रुनु नि पर्दैन, हाँस्नु नि पर्दैन, हिँड्नु नि पर्दैन। यहाँ के के काम छ त्यो त्यो काम गर्ने। यहाँ अहिले बाउको घरमा बाउसँग जाने कुरा नगर, मलाई साह्रै रिस उठ्छ। त्यस्तो अहिले यहाँ आएर मलाई किन छोरा भनेको, छोरा भन्नु हुँदैन, छोरा भन्नु पाउँदैन भनेर हिँड्ने मान्छेले त्यहाँ गएपछि झन् हाँसेर बस्न पाउँछ भन्ने सोचे होला खुबैले। चुप लाएर नबसिकन छोरा छोरा रे,
के मुख जोडेर कुरा गरेर बसिरहेको, के कुरा गरेको?
मुख नजोडिकन त के गर्नु त? तपाईँको अब सासु आमालाई जति भन्दा पनि नहुने, त्यही सौताको छोरालाई छोरा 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 भन्ने। लो
आमैको नि बढी बोल्ने बानी चाहिँ साह्रै नराम्रो, किन बोलिरहनु परेको?
गइन्थ्यो त्यस्तो मान्छेसँग।
तिमी पनि कस्तो मान्छे, अहिले केही पाउनको लागि त केही गुमाउनु नि पर्छ नि। मैले त्यत्रो भनिरहेको छु, भनिरहेको अलिक बुझ्नु पर्दैन कुरा।
बुझेर त जा कि जा भनेको नि मैले, के पाउनु पर्ने अब?
न त एउटा कुखुरा काटेर खुवाएर पठाएको पनि खुसी हुन्थ्यो।
त्यही त, भइभरको कुखुरा काट खुवाऊ, मैले झन् औषधिको लागि दबाईको लागि पारेर राखेको,
भोलि अब उहाँ गएर केही कुराहरू भयो ओरो भने फैल्यो भने त आफैलाई नराम्रो हुन्छ। न त कता त्यत्रो 60-65 लाख कता एउटा 1000 रुपियाँको भाले काटेर खुवाउँदा के फरक पर्छ? तिमी पनि उस्तै छौ। मैले बोलेको ठाउँमा तिमी नबोल, बिचमा प्याच भनेर भन्छु, झन् बोलेको छ बोलेको छ, त तर ममा जा, एकछिन बस्दा के हुन्थ्यो, तिम्रो घरै उठाएर लान्छ।
मेरो घर उठाएर नलागे पनि अहिले आएर धेरै ठुल्ठुलो कुरा नगर्दा हुन्छ मसँग। मैले गरेर त्यत्रो पाइरहेछ, अहिले आएर मैले दुःख गरेर हो सानैदेखि यत्रो चल्ला मैले हुर्काएर बढाएर राखेको चल्ला उसलाई दिन्छु र बिहान बिहान हल्लेर हिँड्नेसँग मलाई सोधेर दिनुपर्छ नि त्यो रक्सी, दबाईलाई राखेको रक्सी दिने।
गइसक्यो
गइसक्यो त मैले पठाइदिइसकेँ।
अझै गइसक्यो।
ज्वाइँ, 60-65 लाखमा बेच्नु भएको थियो,
अब जति बेचेमा किन चाहियो तपाईँलाई?
सबै पैसा लिइसक्नु भयो।
अब मर्ने बेलामा किन चाहियो त तपाईँलाई? चाहिँ मर्ने बेला हरियो काँक्रो भन्छन् त्यस्तै। अब हामी बाँच्ले त गरी खानु पऱ्यो नि त। अब यहाँ जहिले यस्तो शीत तप तप झर्छ यस्तै छाप्रा बस्ने त। अब घर बनाउनु पर्यो, बस्नु पर्यो। म एक्लै एक्लै हुँदाखेरि पनि यत्तिकै पर्ने बित्तिकै त कुदेर मै आउनु पर्थ्यो त। यो गरिदिनु पर्दैन, सकिनँ मैले भन्दै सबै त गरिदिने मै हो
होइन, कति ठुल्ठुलो स्वरले बोलेको के,
कि मरेर लानु छ केही?
कति फर्काउनु भर्काउनु गरेको आमालाई।
कहाँ छ त पैसा? अनि
अब जहाँ भए पनि छ नि, अब भए पनि के मतलब, नभए पनि के मतलब त। अब
आमालाई यसरी ठुल्ठुलो स्वरले बोलेको मलाई
बिहान बेलुका हातमुख जोड्न दिएकै छ, एक नाङ छेल्नलाई दिएकै छ।
त्यो मेरो छोरो गयो,
फेरि छोरो छोरो कुरा गर्छन् के यो आमा? फेरि चुप लाएर न बस्नु भन्दैछु मैले। त्यो तपाईँको छोरा भइदिएको भए लिएर जान्थ्यो त अघि। कहीँ नभएको आफ्नो छोरीलाई चाहिँ आमै मेरो छोरी भनेर माया नगर्ने, अर्काको सौताको छोरालाई चाहिँ मेरो छोरा गयो।
लु हिँड भात पस्का भित्र, लु खाना खाउँ। तिमीहरूसँग कुरा गरेर कहिले सकिने होस् न, काग नुहाएर कहिले सेतो होस् न, तिमीहरूलाई बुझाइकन कहिले बुझ्ने हो कुरा। खाना पस्का लु, आमाले त खाइसक्यो होला नि।
आफै पसेर खाँदा हुन्छ। दिमागले यहाँ कताको कताको कुरा भएको बेलामा लु हिँड्नु, अब धेरै कुरा नगर्दा हुन्छ। चुप लाएर बसिराख्नु नि।
छोरै छोरै सम्झिने मन भयो भने के लिएर आएको थियो, पोको लिएर गए हुन्छ यहाँ।
यसलाई त फेरि
मैले पनि त्यही भने त हो नि, जान्छु भने त हो नि।
कहाँ जाने विचार छ?
लु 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 खाना पस्का छिटो लु।
लाउनु छिटो।
ज्वाइँले त गयो हुन्छ भनिरहेछ नि त, अहिले बाउसित कुरा गर्दैन एकचोटि।
ज्वाइँको ऊ हो र मेरो हो सबै। यहाँ आउनु, आउनु खाना खाने छिटो।
मेरो सालोले भनेको कुरा त ठिकै हो, दिदीको मुख एकदमै नराम्रो छ भिनाजु भनेर भन्थ्यो। हुन त हो, जस्तो देखे त्यस्तै भन्ने त हुन् नि मान्छेले। मैले यसलाई पनि जानेको छु, यसलाई सताउन मैले जानेको छु। के भन्नुपर्ने कसो भन्नुपर्ने त यसलाई मैले जानेको छु नि। यसलाई न जय जन्म छन् न केही छन्, त्यो एउटा भात खुवाउँदै पालेर राख्नु परेको छ
ए
बेकारमा।
आमाले गर्नुहुन्थ्यो त, किन झार उखाल्नु भएको?
आमाले गर्ने होइन, तिमीलाई त गाह्रो हुन्छ भनेर यहाँ तिमीलाई सघाउन चाहिँ आएको नि। आमाले पनि त कतितिर भ्याउनु,
अब मलाई त के गाह्रो हुन्छ र, अहिले त आमा छ, आमाले गर्नुहुन्छ। यो सबै सिमीहरू सबै बोडीहरू सबै सुकिसकेको रहेछ, अलिकति टिप्दै हिँडेको, छोडिदिनु। आमाले गर्नुहुन्छ क्या अहिले एकछिनमा?
कति आमाले नै गर्नु त सबै, आफूले पनि भ्याउँदाखेरि त गर्नु पर्यो नि।
एउटा कुरा गर्छु भनेर झन् खोज्दै हिँडेको, रुमतिर छ कि कोठातिर छ कि भनेर हेरेको त छैन रहेछ, मान्छे त यतातिर पो रहेछ।
के कुरा के कुरा के?
अब के कुरा हुनु नि, अब त्यही त हो नि। अब म त अब आएको बेलामा अब सानो त्यही झुप्रो मात्रै थियो। अब यो अहिले बढाएको यो थपेको बनाएको जति सबै मैले नै उतैबाट लिएर आएको हो। ऊ यहाँ बसेर कुरा गरौँ न, मैले नै लिएर आएको हो। अनि अब धेरै छोरा मान्छेको मात्रै नाममा राखेर हुँदैन यो सबै सम्पत्तिहरू। अब त्यतिखेर त अब आफू हामी दुईजना मात्रै हो, केही नि हुन्न भनेर तपाईँको नाममा गरिदियो। जग्गाहरू उताको पनि त्यस्तै भयो तपाईँको नाममा। अब मैले यो लिएर आएको पनि यो थपेको पनि तपाईँको नाममा भयो। अब चाहिँ यो सबै सम्पत्ति उताबाट ल्याएको जति सम्पत्ति सबै मेरो नाममा गरिदिनु भनेर त्यही सल्लाह गर्न लागेको।
ए मनमा ढ्याङ्ग्रो बस्न थाल्यो, ढ्याङ्ग्रो बज्यो मनमा, मेरो विश्वास छैन।
विश्वास छ के? धेरै छोरा मान्छेको नाममा मात्रै धेरै सम्पत्ति राख्नुहुन्न, अलिकति पो राख्नुपर्छ त। ढ्याङ्ग्रो बजेको होइन, ढ्याङ्ग्रो उ गरेको पनि होइन।
न्यु खोज्ने न्यु खोज्ने काम नगर है। मैले त्यस्तोहरू कुराहरू मैले अहिलेसम्म केही सोचेको छुइनँ। तिमीलाई चाहिँ मनमा कुरा खेलेर हरेक हरेकै कि पैसा लिएर हिँड्न आँट्यौ अरू कोहीसँगै कि के भन्न खोजेको तिमीले?
म त्यसरी जाने भएको भए त तपाईँसँग म उहिले आउँथ्यो, म अरूसँगै जान्थ्यो नि।
अनि के भन्न खोजेको त?
झन्
मैले त्यस्तो कुरा केही सोचेकै छैन, कोही मेरो मनमा उब्जेकै छैन। तिमी हरेक हरेक कुराहरू लिएर कल्पना पनि नगरेको कुराहरू सोचेर भन्न थाल्यौ तिमीले मलाई।
हरेकको कुरा होइन के बुढा, यस्तो यहाँको सबै यो सम्पत्ति मेरो नाममा रहेछ भनेर थाहा भएपछि न बाउले उतापट्टिको पनि अलिअलि दिनु सक्छ कि, ए मेरो छोरीको सबै यो रहेछ, त्यो उसको नाममा रहेछ, अलिअलि अब भाइलाई मात्र कति राख्नु, छोरालाई मात्र कति राख्नु, छोरीलाई पनि दिनु पर्यो भनेर दिन्छन् कि भनेर त्यही आश गर्नको लागि हो मैले यही भन्न खोजेको।
लु अब दिए दिन्छन्, नदिए दिँदैन।
अब
यो अब यताको नाउँमा गर्ने र उताको नाउँमा गर्ने कुरा चाहिँ नगर। मलाई त्यो कुरा गऱ्यो भने फेरि मलाई सिरी तातेर आउँछ है। दुनियाँभरि कुरा मसँग यहाँ नगर। मैले त्यस्तो केही सोचेको पनि छुइनँ, नराम्रो।
मैले बोलेपछि त तपाईँको अब सिरे तातिन्छ, मुखा तातिन्छ, के के तातिन्छ नि होइन। अब यसो विचार गर्दाखेरि, यसो अहिले मैले विचार गर्दाखेरि अब पहिला पहिला त अब आमा नै नराम्रो, आमा नै ऊ हो कि, आमाले नै गल्ती गरेर यस्तो भएको हो कि भन्ने सोच्थ्यो। अहिले त अब यसो विचार गर्दाखेरि आमा भन्ने बाउ चाहिँ ऊ रहेछ, नराम्रो रहेछ, आमाले भनेको कुरा नमानेर अनि बाहिर बाहिर हिँडेर सबै यताको थोत्रो अलिकति दिएर हिँडेको रहेछ बाउ। अब आमा नि यहाँ आएर बस्नु भएको छ।
अब तिमीहरूको आमा मात्रै होइन, सबै तिमीहरू त्यस्तै हो। तिमीहरूको शाखा सन्तानै, शाखा सन्तान सबै कुहिएका गुए गोज्रेका हौ।
सन्तान चाहिँ नगर्नु है मलाई, फेरि साह्रै रिस उठ्छ मलाई। अब हिजोसम्म त मैले आमा नै नराम्री, आमा नै गल्ती भनेर मैले गाली गरेको थियो।
तिमीहरूलाई
हिजो बेलुका राति सुत्दाखेरि आमाले गनगन गनगन गरेर बिचरा रुँदै रुँदै ओछ्यानमा रुँदै बस्नु भएको रहेछ। अनि किन रोको आमा भनेर सोद्धाखेरि तैँले मलाई यस्तो गर्यो, यस्तो भन्यो, मेरो गल्ती भयो, त्यहाँ आमाकै गल्ती हो, तिमी नै नराम्रो हो भन्थ्यो, मेरो गल्ती होइन, तिम्रो बाउले यसो यसो गरेर यसो यसो गरेर छोडेर गएको हो छोरी भनेर भनेपछि अलिकति छोरीको मन त आमापट्टि गयो नि। ल कुरुक्कन मलाई भोलि हुन्छ कि पर्सि हुन्छ कि मलाई मेरो नाममा गरिदिनु पऱ्यो यो जग्गा सबै।
सपना देखे मात्रै हो। तिम्रो नाउँमा र मेरो नाउँमा चाहिँ नगर।
सपनाको कुरो होइन,
मलाई फेरि के गर्नुपर्ने, मैले फेरि
कसैले मलाई केही पनि गर्नु पर्दैन। उहिले मेरो सम्पत्ति, मेरो बाको सम्पत्ति, मेरो आमाको सम्पत्ति ल्याउने बेलामा चाहिँ
तिमीहरूको आमा राम्रो होस् कि बाउ नराम्रो होस् कि आमा राम्रो होस् कि जोसुकै जेसुकै होस्, तिमीहरूको यो कुहिएको सन्तानको मलाई यहाँ विवरण नसुनाऊ, मलाई रिस उठ्छ।
सन्तान नगर्नु भन्दैछु। अहिले फेरि मलाई साह्रै रिस उठ्यो भने त अहिले मेरै सम्पत्तिमा राजा बनेर बसेको छ, अझै सन्तान सन्तान गर्ने
थपक्क बस्ने खाने, खाना दिएकै छ, लाउन दिएकै छ, थपक्क बस्ने खाने। मैले चलाएको पनि छैन, बोलाएको पनि छुइनँ, मैले कि दिनरात केही कुरामा टर्चर दिएको पनि छैन।
होइन,
इच्छा छ भनेदेखि मसँग दुनियाँभरिको कुरा गर्ने काम छैन यहाँ। मलाई फेरि मैले के गर्नु पर्ला त फेरि मैले जानेको छु।
के गर्नु पर्ला होइन?
बस्ने मन छ भने, छैन भनेदेखि उठेर गए हुन्छ, कहाँ जानुपर्ने हो।
ए भनेपछि सबै मेरो बाको सम्पत्तिहरू, मेरो नाम, मेरो सम्पत्तिहरू चाहिँ आफ्नो नाममा गर्ने, अहिले उठेर जाँदा हुन्छ भन्ने चाहियो भने मैले फेरि हाल्छु नि फेरि मामा घर, पच्याउनु नपरोस् नि फेरि। यति विचार गर्नु। मैले झन् आफ्नै बुढा हो, आफ्नो अब सोझो बुढा छ भनेर कति बुढाको विश्वास गरेर मैले नाममा गरिदियो सारा सम्पत्ति। तपाईँको कारणले त हो नि त्यो सबै बेचेर मैले आउनु परेको, मेरो आमालाई रोडमा पठाएको।
अब एकजना बिग्रेर एकजना सफ्रिनु पर्छ नि त, जो पनि जसको पनि त्यही त।
त्यही त सप्रिनुपर्छ नि।
अब तिम्रो आमालाई पनि किन चाहियो त अब बुढेसकालमा
मेरो आमालाई त चाहिँदैन पर्दैन भनेर त मैले बोकेर आएको नि यो सम्पत्ति। मैले बोकेर आउँदाखेरि मलाई बिहा गरेर ल्याउँदाखेरि तिम्रो बाको सम्पत्ति थियो र यहाँ धेरै एक टुक्रा एउटा कोठा दुईवटा कोठा निस्किने जग्गा त थिएन।
मर्ने बेलामा किन चाहियो?
अहिले मेरै सम्पत्तिमा उ गरेर अझ निस्केर जानु पर्ला भन्ने।
होइन? किन अनि मेरो नाउँ पास गर्नुपर्ने चाहिँ कारण के छ त अहिले? अहिलेको अहिले
मलाई चाहियो के, मलाई चाहियो, मलाई पास गरिदिनु पर्यो। छोरा मान्छेको नाममा त यसरी राख्नुहुन्न।
हुँदैन।
छोरा मान्छे भनेको त कहाँ पुगिन्छ, कहाँ कहाँ गइन्छ, त्यही मात्र भन्न खोजेको हो मैले।
पछि भविष्यमा म मर्ने बेलामा गरिदिउँला पास र अनि
तिमी त मर्ने कहिले हो कहिले हो, तपाईँ भन्न पनि मन लागेन।
त्यतिखेर गरिदिउँला।
अब त मलाई त साह्रै रिस उठ्यो, मैले भनेको कुरा नमाने।
अहिले पास गरिदिनु र फेल गरिदिनु भन्ने,
अर्काको छोरीको सम्पत्ति देखेर आँखा लाएर पछि पछि लाएर बिहा गर्यो, अहिले आएर मेरो नाममा गरिदिउ भन्दाखेरि नमान्ने।
पास गरिदिनु र फेल गरिदिनु अहिले
फेलको कुरो होइन, मैले भनेको कुरा मान्ने कि नमान्ने, के पास गरिदिने कि नगरिदिने?
तिम्रो जे जे नै भए पनि जसो भए पनि म गर्नेवाला छुइनँ। पास फेल पनि गर्दिनँ, पास पनि गर्दिनँ।
नगरिदिने हो त।
के गर्नुपर्ने छ गर। तिम्रो त्यही भङ्जा सालो भाइलाई लिएर आएर गर्ने हो कि के गर्ने हो गर।
मैले भाइलाई ल्याए पनि, मैले बाउलाई ल्याए पनि, आमालाई ल्याए पनि मैले भनेको कुरा चाहिँ हुनुपर्छ। यहाँ नाटक मेरो अगाडि अझै आदि मेरो बाउले दियो भने त्यो पनि मेरै नाममा गराउनु पर्ला भनेर अझै लोभ गरेर मलाई लबक्कन पारेर।
हुँदैन हुँदैन। अब दियो भने गर्नु, अब दियो भने गर्नु नाउँमा, यो चाहिँ हुँदैन, हुँदैन।
किन हुँदैन? तिमीले भनेर हुन्छ?
कोलाई ल्याउँछ ल्याऊ यहाँ,
मलाई कसलाई ल्याउँछ ल्याउने होइन यहाँ। अहिले मलाई धेरै रिस उठ्ने कुरा नगर, नाटकै बढी।
के गर्नु पर्ने छ गर।
त्यसको बाउको एक राति ऊ छैन, जक्क केही छैन, अहिले आएर फुर्ती गर्ने मेरै बाउको सम्पत्तिमा, मेरै सम्पत्तिमा ठुल्ठुलो कुरा गर्ने।
जहिले तहिले एउटै कुरा, जहिले तहिले एउटै कुरा, जहिले तहिले एउटै कुरा। के अर्कोसँग जाने इच्छा छ र त्यसो गरेको हो?
त्यहाँ गनगन गरेर बस्ने होइन, गनगन गरेर बस्ने होइन, छिटो छिटो घर आउने।
अहिले त सालो आउँछु भन्दैछ, कान्छो सालो आउँछु भन्दैछ, आउँदै पनि होला बाटामा। अहिले आयो भने अस्तिको जस्तो त कुटु र मारौँ गरेर दुनियाँ थोक भन्ने होइन नि। त्यहाँ एउटा भाले काटेर खुवाउँछु भन्दा पनि अस्ति त्यस्तै गरेर गऱ्यौ। र जे भए पनि जसो भए पनि म मेरो मनमा छ, उसको र मेरो मन कस्तो मिल्छ के छ मलाई थाहा छ। त्यो हरेक कुरामा बार लाउने होइन, चुप लाएर बस्ने।
मैले नबोला भनेको होइन, किन बोलाएको, किन आउनु पर्ने त्यो?
जे भन्नुपर्ने जसो भन्नुपर्ने म भनिहाल्छु नि उसलाई, मैले गरिहाल्छु नि। किन बिचमा प्याट्ट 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 बोलिरहनु पर्यो?
त्यही त सालोसँग चाहिँ त्यस्तो लबक्कन मैले भनेको कुरा चाहिँ फिटिक मान्ने होइन। मलाई आज हुन्छ कि भोलि हुन्छ कि मलाई तुको तु मेरो नाममा गरिदिनु पर्यो, मैले भनेको कुरा मान्नु पर्यो।
भिनाजु, ए भिनाजु, भिनाजु कता जानुभएछ भिनाजु?
ए सालो आइपुग्यौ?
आएँ त हौ भिनाजु, तपाईँलाई त नभेट्दा त मलाई त एकदम खल्लो लाग्छ हौ, तपाईँलाई नभेटिकन त चित्तै बुझ्दैन।
ए हे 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 ल ल ल
मेरो भिनाजु साह्रै मनकारी हुनुहुन्छ र।
बस न, ल यहाँ बस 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 न लु।
हुन्छ बसिहाल्छु नि भिनाजु,
कहाँ घरैदेखि आयो कि कतादेखि आयो तिमी?
घरैदेखि आएको नि भिनाजु।
ए लु बस, म अब तिमी आउँछौ भन्ने त मलाई झझल्को त लागिरहेको थियो, आउँछु त भनेकै थियौ छन त।
के गर्नु, तपाईँलाई एक दिन देख्न पाइनँ भने मलाई कस्तो नास्रो लाग्छ भने ती साथीभाइसँग पनि हिँड्न मन लाग्दैन।
ठिक छ त, ठिकै छ त। अब सबैभन्दा ठुलो कुरो अब मिलमिलाप माया दया त हो नि, माया भएपछि त्यही त हो नि।
हजुर मलाई माया गर्नुहुन्छ, ल है साल आएपछि कुखुरा काटौँ यताउता भन्नुहुन्छ, त्यही सम्झेर आउँछु भिनाजु म तपाईँलाई।
ल ल कुखुरा पनि काटौँला छन्, घरभरि छन्, भाले नै भाले छन्।
भिनाजुले त काटौँ भन्नु, दिदी अहिले आएर खेदाइहाल्नुहुन्छ
तिनीहरूको कुरा नगर न, तिनीहरूको कुरै नगर। भिनाजु छैन यहाँ जिउँदो, भिनाजुको मुख हेर न, तिनीहरूको त मुख त्यस्तै हो। त्यो आमासँग नि भेट्ने काम छैन, दिदीसँग नि भेट्ने काम छैन, गएकै छन् छँदैछन्, के को जानु,
घरिघरि त, अनि मलाई त आउन पनि मन लाग्दैन दिदीलाई। ती आमै अझै जानुभएको छैन? आमाइमाइ, तपाईँलाई त
लिसो टाँसे जस्तो भएर टाँसेर बसिरहेछन् त। अब
ती धुट्न बसेको नि ती बुढी।
बस, म कुखुरा काट्छु, एउटा कुखुरा काट्छु।
ल
रक्सी अस्तिको पनि छँदैछ, कस्तो थियो अस्तिको रक्सी, त्यही मजाले झ्याम्म बनाएर खाउँला बसौँला।
अस्तिको रक्सी राम्रो छ, यति साह्रो माया गर्नुहुन्छ भिनाजु, त्यही भएर मलाई यसो
जाडो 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 पनि छ।
छोड्नै मन लाग्दैन। बरु ती साथीभाइहरूलाई मलाई चाहिँदैन, अब तिनीहरूको सङ्गत पनि नगर्ने भिनाजु। दिनदिनै अब म पनि ठुलो भएँ होइन, अब ती आवारा केटाहरूसँग हिँडेर कुनै फाइदै छैन नि मलाई।
ल यहाँ
त्यत्रो बाउको सम्पत्ति छ, कमाइ छ, तिनीहरू दुई पैसाको उयोहरूसँग हिँड्छु त म, बरु दुई पैसा बरु मेरो भिनाजुसँग हिँड्छु नि म।
दुई पैसाहरूसँग हिँड्न पनि हुँदैन। ल लु बस, मजाले निर्धक्क भएर बस, कसैले तिमीलाई कसैले केही भन्दैन पनि, दिदीहरूसँग भेट्ने काम पनि छैन, आमासँग भेट्ने काम, तिनीहरूको कुरै नगर, नामै नल्याऊ।
हुन्छ, खै दिदी चाहिँ कहाँ जानुभयो? ए
म दिदीलाई कुखुरा काटेर आइज भन्छु, भित्र गएर बस च्याप्प।
ल ल ल ल भिनाजु, ल भिनाजु साह्रै मनकारी हुनुहुन्छ मेरो भिनाजु।
ल मजाले बसौँला खाउँला। सालो आएकोले यति खुसी लागिरहेछ मलाई पनि।
ल
पुगेन भने अरू बनाउँला रक्सी, नभए पारौँला तिन पाने रक्सी। कुमारी, ए कुमारी,
किन हो, के भयो?
अब सालो आइपुगेछन्। अघि मैले भनेको थिइनँ आउँदैछन् होला भनेर भनेको थिएँ नि।
आइपुगेर के भयो त? मलाई
सालो आउँदैछन्, अस्तिको जस्तो त दुनियाँभरि कुरा गर्ने होइन नि।
सालो आओस् कि कालो आओस् मलाई थाहा छैन,
त्यो एउटा भाले नि कुन काट्ने हो त्यो निकालेर देखाइदियो, त्यो भाले कुन चाहिँ काट्ने हो।
काट्दिनँ म भाले साले।
किन
किन कसो के भन्ने कुरा
खै रक्सी कहाँ राखेको छ?
केलाई चाहियो रक्सी?
रक्सी खाने भन्दैछ, रक्सी निकालेर एक बोतल कति छ?
तिमीले पारेको थियो र रक्सी? तिमीले भन्ने साथै मैले रक्सी, तिमीले भन्ने साथै मैले भाले दिनलाई?
अब जे भने पनि जसो भने पनि अब म मिलाउँछु नि त कुरा, तिमी किन आत्तिन्छौ?
त्यही त मिलाएर पो त। त्यही त पहिला मेरो नाममा मेरो यो मैले लिएर आएको सम्पत्ति तिम्रो नामको मेरो नाममा गरिदेऊ पहिला, अनि जे जे भन्छ त्यो त्यो दिन्छु म।
होइन, नाममा पारा चाहिँ के गर्ने विचार छ मलाई भन त लु स्पष्ट।
जे गरे पनि किन भन्नुपर्ने, पहिला मेरो नाममा गरिदेऊ।
अब यो मेरै नाउँमा हुन्छ, उताको अब दिए भने तिम्रो नाममा गर्नु, अब
उता ए भनेपछि अझै उताको मेरो बाउपट्टिको सम्पत्ति अझै त्यो पनि आश गर्दैछन्
गर्नु परिगयो नि। त्यही त उताको दिए भनेदेखि तिम्रो नाम पास गर्नु, यो मेरै नाउँमा छ, अब यता र उता म गरिरहँदिनँ।
मलाई। अह
खै एउटा भाले निकालेर काट, हामी खान्छौँ मजाले साला भेना बसेर, कि तिमी उता निक्लेर जाऊ, म आफै बनाउँछु यहाँ आएर सालोले बनाउँछु।
रिस नउठाए मलाई, बनाउनु पर्दैन। मेरो घरमा बनाउनु चाहिँ बाउ छैन। भाले साले तिमीले पालेको थियो र, तिमीले स्याहार गरेको थियो र, तिमीले पारेको थियो र त्यो रक्सी?
दुनियाँभरिको कुरा नगर। अस्तिको जस्तो राम्रै निक्लेर गइहाल भनेर डिस्टर्ब गरेर दुनियाँ गर्ने होइन। म खै कहाँ छ निकाल एक बोतल रक्सी
ए निस्केर गइहाल। तिमीलाई थपक्कन म रक्सी झिकेर दिन्छु।
त्यही
पहिले थपक्कन मेरो नाममा त्यो जग्गा पास गरिदेऊ, अनि मात्रै दिन्छु म। रक्सी खान्छौ कि सुनाइ खान्छौ कि सबै दिन्छु म।
होइन के कस्तो होइन के भएको छ तिमीलाई हिजो आज?
पहिले मेरो नाममा जग्गा पास गरिदेऊ, अनि के भएको छ सबै भन्छु म। अनि त्यसलाई किन बोलाउनु पर्ने?
के भएको छ कि अर्कोसँग सम्पत्ति पोको पारेर हिँड्न आँट्यौ?
म अर्कोसँग जाओस् कि म यहीँ बसोस् कि म जेसुकै गरोस्, तिमीलाई के भयो त?
अनि मैले यहाँ केही गरेको छैन, केही भनेको छुइनँ, अनि किन त अनि बस्नु छ खानु छ, किन नामै पास गरिदिनु पर्ने के छ?
मेरो आमाको चित्त दुखाइ दुखाइ अहिले आएर मैले आमाको सबै मैले बुझ्यो। मेरो आमाको चित्त दुखाइ दुखाइ गर।
लु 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 त दुनियाँभर तिम्रो कुरा चाहिँ एउटा भाले काटेर चुप्पा लगाएर एउटा भाले काटेर बनाऊ बनाऊ, यहाँ सालोसँग मेरो केही कुरा छ अनि खाएर बसेर अनि कुरा हुन्छ ऊ र मेरो।
ल छोएर मात्रै देखाउ न मेरो भालेलाई। सालोको कुरा जसको कुरा के लिन गएको त्यहाँ?
अर्को सानो बोतलको छैन,
अहिले मेरो त्यो बोतलको रक्सी लाने होइन नि, फेरि मैले भन्दैछु।
तिमी बढी नबोल है, मैले भनिरहेको छु।
अहिले बढी न
एउटा भाले काट त्यो चुप्पा लगाएर
यो रक्सी लान पाउँदिनँ, खोइ लान पाउँदिनँ भन्दैछु, खुवाउनु परेको छैन।
छोड न छोड,
छोड भन्दैछु, झम्का झम हान्न नपरोस् है यहाँ।
ल हेर ल हेर ल हेर, होइन तिम्रै भाइ होइन, अझ एक तुर्की रक्सी सबै त खाँदैन त, यत्रो जम्बुको रक्सी
त्यही त मेरो भाइ हो भनेर सालो हो भनेर उताको सम्पत्ति पनि हात पार्न खोजेको हो क्या यसले।
चाहिँदैन मलाई, चाहिँदैन, यति भए मलाई पुग्छ। अब तिम्रो नाउँमा मेरो नाउँमा पनि होइन, यो एउटा भाले काटिदेऊ अनि एक डबाका मासु उतै ल्याइदेऊ, उतै बसेर खान्छ।
कटेको कटेको तँलाई त काट्छु म। ल्याएको ल्याएको हो, तिमीहरूको नोकर बसेको छ र म खोइ ल्याउ।
म सालोसँग मेरो केही कुरा पनि छ, मेरो गहिरो कुरा छ, पछि बुझ्देऊ।
यत्रो यत्रो मैले पार्ने बेला मैले कति गाह्रो भएर पारेको छु यो रक्सी।
लु हेर लु हेर, होइन देख्छन् हौ छिमेकीले,
तिमीले पारेको, तिमीले एक देखोस् न त, तिम्रै उसले गरेर यसलाई त
कस्तो भनिकन नलाग्ने, कस्तो
मुर्दार यो
सालोले पनि त्यसै त नभन्दो रहेछ मेरो दिदी नै खराब छ भनेर।
मुर्दार यो मेरो भाइ बनाउँदो पनि त्यही हो क्या, यो रक्सी खिच्न पाएपछि आएको हो।
ओ सालो ए बसिरहेको छौ? लु अब खानुपर्छ साला भेना मजाले बसेर।
होइन भिनाजु, तपाईँलाई त कुकुरलाई जस्तो व्यवहार गर्न थालिछ त अहिले त्यो दिदीले। म यहाँबाट हेरिरहेको छु, म त होइन फर्केर जाउँ क्या हो।
होइन के को जान्छौ, आऊ न, म छु त। तिम्रो दिदीको मुख त्यस्तै हो जहिले तहिले,
होइन भिनाजु, यस्तो त साह्रै मुख त ठिक लागेन भिनाजु। तपाईँले त माया गर्नुहुन्छ, यो दिदीको व्यवहार देखेर त मलाई फिटिकै बस्नै मन लाग्दैन हौ भिनाजु।
त्यसको त्यस्तै हो मुख।
यदि भिनाजु भनेपछि यति आफ्नो यस्तो माया गर्नुहुन्छ, अब दिदी भनेपछि कस्तो चाहिँ सौतानी दिदी भनेको सौतानी नै रहेछ।
फर्केर जाने कुरा चाहिँ नगर है। अब मैले उहाँ भनेको छु पकाउँछ त्यसले एउटा कुखुरा,
ओहो कस्तो हरर बास्ना आयो त हो भिनाजु। ओहो
यति राम्रो रक्सी छ, यति राम्रो छ यो।
अनि खै सितानीहरू छैन?
सितन चाहिँ मैले कुखुरा काट्नु भनेको छु दिदीलाई, काट्दै होली कि छैन कि काटे कि
ए दिदीले के काट्नुहुन्छ त छोड्दिनँ, त्यो दिदीले दिएको त हातको मलाई खान पनि मन छैन बरु, यत्तिकै सितानी पनि खाइदिने हो भिनाजु बरु।
हो।
अँ त्यो दिदीले दिएको त मलाई त खानै मन लाग्दैन केही पनि बरु।
ल त ल, भरेतिर काटौँला खाउँला नि त नभए।
ए हुन्छ भिनाजु, ल त्यस भिनाजुले त जहिले आउँदाखेरि मलाई यसरी नै स्वागत गर्ने क्या।
ल राम्रो छैन कोदोको यी घरमै दिदीले पारेकी
राम्रो रहेछ रक्सी, कोदोको रक्सी, त्यही त यसलाई शरीरलाई पनि राम्रो गर्छ।
होइन। तिम्रो त दिदीको मुखले नै गर्दाखेरि सबैसँग यहाँ बिरानो भइएको छ हौ। साह्रै नै छुचो मुख छ, साह्रै नै छुचो मुख, साह्रै नै छुचो मुख।
दिदीको मुखै त्यस्तो छ त, ठेरिका त्यो दिदीको मुख सुन्दाखेरि त म त आउन पनि मन लाग्दैन।
त्यही यस्तै भएरै कारणले होला कहिले जान्न पनि माइत भएपछि। तिमीले त मलाई ठिकै नै राम्रै नै सुझाव दिएको हो। ल न साला भेटिन्छ भनेदेखि राम्रो घर फ्यामिली राम्रो खालको छ भनेदेखि एउटी लु मलाई मिलाइदेऊ, जसरी हुन्छ जे गरी हुन्छ जस्तै हुन्छन् एउटा मिलाऊ। यो त साह्रै नै
भिनाजु अब मैले मिलाइदिनु त मन लाग्छ नि भोलि, अब त्यही दिदीले मलाई टोकोस् आउला फेरि, जे भयो नि अब त्यसलाई थाहा नहोस्, मिलाइदिनु त एक सास केटीहरू छन् नि।
त्यसलाई के थाहा हुन्छ, त्यसलाई के थाहा हुन्छ। बोल्नु हुँदैन, मैले एउटा बोली भुइँमा खस्न पाउँदिनँ। मैले एउटा कुरो भन्यो भने 10वटा कुरा भन्ने, ओ अरिगालको गोलामा हात हाले जस्तो पो हुन्छ, के भन्नु।
अनि रन्केको रन्के तपाईँसँग त यसरी अहिले मैले हेर्दाखेरि त यस्तो बाध्ने जब एउटा कुखुराको लागि भाइ आएको छ होइन खाउँ भनेर तपाईँले कति मान ममता गर्नुहुन्छ। त्यो दिदीको दिमागमा चाहिँ के भएको छ?
थाहा पाउँ है अलिकति।
थोरै हाल्नु भिनाजु, फेरि खाएर माथिहरूलाई फेरि दिदीले कराउँछ फेरि,
ल यति खान्न त लु, अलिक मलाई अलिक
अलिक ठिकै ठिकै हाल्नु।
अब के छ त, मरिलानु यी अरूलाई कोही कसैलाई म यसरी खुवाउने होइन, कसैलाई म दिने होइन। मेरो सालो आउँदाखेरि त हो नि मैले निकालेर खुवाउने दिने भनेको तिमी नै त हो नि।
हो भिनाजु, यसरी भिनाजुले माया गर्नुहुन्छ मलाई होइन, त्यही भएर म आइरहेको छु बेला बेलामा। त्यो के कसो छ सबै अब तपाईँको हातमा, सबै तपाईँले व्यवहारहरू सबै तपाईँले गर्ने, त्यो दिदीको हातमा केही नदिने। के कति छ सम्पत्ति, अब यहाँ घर घरेरी के बनाउने भन्नुहुन्छ बनाउने, बस्ने राम्रोसँग बस्ने।
दिदी त के भन्छ, यो अलिकति भएको पनि अब सबै मेरै नाउँमा पास गर्नु पर्यो भन्छ, अरू त के भन्छ र?
किन गर्नु, दिदीको नाममा नगर्नु, यस्तो मुखालु छ भोलि आएर तपाईँलाई छोडिदिन सक्छ यो दिदीले।
यस्तो छ कसरी गर्नु?
सम्पत्ति जति सबै कम्राइहाल्छिन्।
लौ लौ न, तिमीले छ भनेदेखि तिम्रो कहीँ जाने बुझेको, तिम्रो नजरमा कहीँ कसैलाई देखेको छौ भने लु त।
तपाईँ टेन्सन नलिनु न, पहिला यहाँको त्यो जग्गाको पैसाहरू के कस्तो छ पहिला पैसाहरू कलेक्सन गर्नु तपाईँले, के कति अब छ होला सबै तपाईँकै हातमा छ। अनि सल्लाह गरौँला नि बिस्तारै।
मैले अर्कै त बिहा नगरी हुँदैन होला। अहिलेसम्म हेर न 12-15 वर्ष भइसक्यो, बालबच्चा हुन सकेको छैन।
छैन माया त गर्नुहुन्छ तपाईँले, मुख नै त्यो मुख नै भयो क्या मेरो दिदीको।
अब कसको के हेरेर बस्नु? एउटा बालबच्चा भए पनि त यसो घरमा लक्षण भित्रिन्थ्यो, यसो घरमा पनि उज्यालो हुन्थ्यो। न
त आमासँग त मिलेर बस्छिन्।
एकछिन एकछिनमा परिरहन्छ नि, उनीहरूको पनि एकछिन एकछिनमा झगडा परिरहन्छ। लु जे भने पनि जसो भने पनि सालो तिमी आयो मलाई खुसी लाग्यो। अब यस्तै भयो, भरे बेलुकातिर बस आजको रात, भरे बेलुका म आफै भए पनि एउटा भाले काटेर मजाले तोङ्बा खाउँला। तोङ्बा पनि छ ऊ आएर न, ऊ कोदोको त्यहाँ एक घ्याम्पा छ त्यहाँ
हो ठिक छ। अब भिनाजुले सबै मेरो लागि त तपाईँले अहिलेसम्म यति पनि छुट्याउनु भएको छैन नि भिनाजु, तर के गर्ने दिदीले छुट्याएर छुट्याएर दिदीले
कोदोको। अब दिदीको बान्ने त्यस्तै छ, अब मुखै त्यस्तो छ, यहाँ कोही मान्छे पनि टिक्दैन उसँग त।
त्यही त हो। अहिले देख्दा देख्दै तपाईँसँग त्यति जब अलिकति रक्सी सालो खाउँ भनेको हारालुस गरेर झगडा गर्नु खोज्छिन्। अनि मैले के के नै खाइदिन्छु जस्तो सौतानी भए पनि भाइ हो, म भाइ हो नि।
अरू खाने त मलाई त यतिले भए झ्याप्पै पार।
भयो भिनाजु भयो, अहिले भरे खानुपर्छ बरु, यहाँभन्दा बढी खानु हुँदैन।
अब यहाँभन्दा बढी नथपौँ है, बरु अलि एकछिन भरेतिर फेरि खाउँला।
अनि अब त्यस्तै हो भिनाजु, अलिअलि खाएपछि लागिहाल्छ। अब म पनि चुसा चुसा आइरहन्छु भिनाजु, दुःखमा नगर्नु।
त्यसको पनि मुख छुचो छ, के गर्ने, के के भने एकचोटि त हेर्नै पर्यो, बुझ्नै पर्यो। नबोल भने मान्दिनँ।
आनन्द छ। रक्सी लग्यो हिजो,
के भने, किन करा त्यस्तोसँगले?
किन कराउनु नि, यहाँ बस्नु।
धेरै नबोल भने टेर्दिनस्, बोलेछेस् बोलेछेस् त नि। अनि यो कुरा लाएर म त त्यहाँ बारीमा काम गर्दै थिएँ, को आछ र?
बोल्नै पर्ने बाध्यता भएपछि बोलेको नि, को आउनु नि? तपाईँको प्यारो छोरा आएको छ रे भाइ, त्यही भएर कुखुरा काट भाले काट रे मलाई, त्यही भएर मैले भाले काट्न नदिएको। अनि यत्रो बोतलमा रक्सी झिकेर लगेर गएको छ।
त्योसित त म पनि दुईवटा कुरा गर्न थियो।
अझै दुईवटा तिनवटा दसवटै गर्न जाँदा हुन्छ। छोरीलाई चाहिँ वास्ता केही छैन, छोरीको चाहिँ खालि उसको सौताको छोरा आएपछि चाहिँ जतिखेर नि दुईवटा कुरा गर्नु छ, दुईवटा कुरा गर्नु छ।
धेरै नबोल क्या, धेरै नकरा क्या तँ पनि। जस्तो भए पनि त यतिको गरेर राखेका छन्, खानै दिएछन्, बस्न दिएछन्, ज्वाइँलाई पनि धेरै कचकच कचकच कच नगर क्या नगर। म पो आमा हो सहन्छु त, अर्काको छोराको चित्त दुख्छ क्या, धेरै गन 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 धेरै नबोल क्या तँ पनि।
चित्त दुखेको होइन,
साह्रै छुच्चो मुख छ क्या तेरो त। त्यसरी कराउनु पर्छ त। अब को आएर छ? त्यही भाइ आएर छ त। ल साला भेना को नै आए जस्तो
त्यही त साला भेना भनेर भोलि पर्सि के हुन्छ अनि आफै बुझ्छन् के। आएर पेर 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 के बुझ्नु न सुध्नु केही छैन। आज आयो नि रक्सीको बोतल, भोलि माथि गएको छ रक्सी खिच्नलाई, माथि होला नि हल्ला गर्दैछन्।
कहाँ छन् त नि? अनि त जान्छु एकचोटि, त्योसित केही भन्छु बरु।
जाऊ जाऊ जाऊ, के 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 गर्नु गर्नु, अचम्म छ, एउटा के गरिदिने छैन। आज भन्दा आज आउँदा एक बोतल, भोलि आउँदा एक बोतल। म त अबदेखि त रक्सी नै पार्दैन म।
आमा छोरी पनि बाजे जस्तो झगडा गरे जस्तो गर्थे, अहिले त दुईजना ट्याप्पै मिलिरहेछन्। सौतानै छोरो भनेर भन्छ, दिदीले पनि त्यस्तै हेला गर्छे। म त तिमी आउँछौ र मात्रै तिम्रो मुख हेरेर म बसेको छु, नभए त म यिनीहरूको माया दया मलाई केही छैन पनि, मलाई वास्ता लाग्दैन पनि यिनीहरूको।
मलाई पनि त्यस्तै लाग्छ भिनाजु,
वाक्कै दिक्क वाक्कै दिक्कै भइसकेँ म यिनीहरूबाट।
मलाई पनि त्यस्तै लाग्छ। तपाईँ भन्नु मात्रै न, यो दिदीलाई छोडेर अर्को केटी म बेगाराइदिन्छु, तपाईँ ओके मात्रै भन्नु त, अनि म तपाईँलाई जस्तो बना त्यस्तै केटी बेगाराइदिन्छु हो भेना।
होइन तिमीले
तपाईँको मन अहिलेसम्म, हाम्रो साला भेनाको मन अहिलेसम्म केही भएको छैन होइन।
तर त्यो दिदी त्यति मुखालुसँग तपाईँ कसरी बस्न सक्नुभयो क्या? तपाईँ ओके मात्रै भन्नु त, तपाईँलाई म जस्तो भन्यो त्यस्तै केटी बिहे गराइदिन्छु, 101 केटी बिहे गराइदिन्छु तपाईँलाई।
101
मैले कति त्यस्ता कति केटीहरू चिनेको छ,
कतिलाई मिलाइदिएको पनि दिएको होला।
कतिलाई मिलाइ पनि दिएको छु।
त्यही त मैले पनि त्यही भनिरहेको छु। अब योसँग मेरो जिन्दगी बित्ला जस्तो लाग्दैन। हिजो अस्ति त यसो माया दया गरेर जस्तो गर्थेँ, हिजो आज त के मैले केही भन्नै हुँदैन। उसलाई त राम्रै कुरा भने नराम्रै सुन्छ, के भएको भएको।
मैले देखेँ अघि, मैले देखिकन त यस्तो व्यवहार गर्ने भनेपछि म पछाडि कति गरेँ।
मैले
तपाईँ अर्को केटी सरक बिहे गर्नु,
केही पऱ्यो भने म छु भन न बरु, होइन?
केही पऱ्यो भने म पनि छु, म छु।
होइन सालो, अब तिम्रो बा पनि अब त्यस्तै हुन्, पहिलेदेखि नै फौदारी हुन्। अब आमाले पनि अब छोडेर आएको कारण त खासै नराम्रो त होइन रहेछ। आमा पनि अब मान्छे त अहिले विचार गर्दा राम्रै हुनुहुँदो रहेछ, मजाकै हुँदो रहेछ हुन त।
हो भिनाजु, म अहिले मेरो बाउको ताल पनि देख्दैछु होइन, थाहा छ।
तिमीलाई पनि त्यो कुरा त थाहा छ नि, थाहा छ नि त्यो कुरा तिमीलाई। र यसलाई कसरी हुन्छ के गरी हुन्छ यो मिलाउनु पर्यो कि हामीले सबैभन्दा पहिलोचोटि चाहिँ।
हाम्रा बा अहिले पहिलाभन्दा धेरै मातिन थालेछन् बाउ। हाम्रा बा पहिला त्यस्ता थिएनन् होइन, अहिले खाने, तास खेल्ने, रक्सी खाएर हिँड्ने, तास जुवा खेल्ने त्यस्तै मात्रै देख्दैछु भिनाजु।
अब कोही अब आइमे मान्छे कोही देख्नै नहुने, बिहा गरौँ भन्ने रहेछन्।
बरु भनिहाल्ने हाम्रा बाउले के हो।
अब बेलैमा होस पुरा है सालो, किन भनेदेखि अब भोलि अर्को ल्याइदियो भने अर्को पनि छोराछोरी होलान्,
म त बरु सबै बरु भिनाजुको लाई पो म त विश्वास लाग्न थाल्यो सबै कुराहरू भएर
भोलि अर्को पनि छोराछोरी होलान्, अर्को छोराछोरी भइदिएपछि तिम्रो अंश बाँडियो, जसरी भए पनि जे गरी भए पनि।
बाँडियो। अनि अर्को बिहे गर्नुभयो भने
बरु बेलैमा कसरी हुन्छ के गरी हुन्छ आफ्नो नाउँमा हाता पार्ने कोसिस गर अनि सालो।
हजुर भिनाजुको सल्लाह ठिकै हो। मलाई त्यही लाग्दैछ अहिले बरु उताको पनि बरु के कति छ त्यो पनि बेचेर म त सबै भिनाजुकै हातमा पो बरु सुम्पिदिउँ जस्तो लाग्दैछ होइन। अब बाउको ताल दिनदिनै त्यस्तै भयो, खालि मात्ने खाने, केटीहरूसँग हिँड्ने, अनि होटलमा जाने, अनि पछि भए मैले नै होइन मलाई नै नदिन पनि सक्नुहुन्छ, सक्यो भने खाएको तालमा सकिन्छ सम्पत्ति।
होटलमा जाने, रेस्टुरेन्ट जाने, ठुलो ठुलो मैले पनि सुन्दैछु कति कुरा त सही नै भन्यो। तर यिनीहरूलाई चाहिँ अब आमा छोरीलाई पनि
यिनीहरूलाई यता पनि नदिने, त्यो दिदीलाई पनि नदिने, त्यो आमालाई पनि नदिने, तिनीहरूलाई नाङ्गे झार बनाइदिने।
यिनीहरूलाई नाङ्गे झार पारेर निकाल्नु पर्यो, नाङ्गे झार पारेर निकाल्नुपर्छ।
तपाईँलाई बरु तपाईँ अर्को बिहे गरेर बसे पनि म दिन्छु साथ सपोर्ट होइन, सम्पत्ति तपाईँको नाममा हुनुपर्छ।
लु सालो, तिमी त मेरो त साथ सपोर्ट गर्ने यति भगवान् भएर आयौ अहिलेसम्म।
बरु उताको पनि बेचबिखन गरेर बरु गर्छु नि भिनाजु, तपाईँले मलाई माया गर्नुहुन्छ।
मैले त्यसै तिमीलाई म माया गर्छु त, म तिमीलाई त्यसै माया गरेको छु, त्यसै माया गर्छु म तिमीलाई। मेरो सालो यस्तो बुझ्ने छौ, यति ज्ञानी छौ, ठिक छ नि त। अब उताको पनि अबदेखि मेरै नाउँमा गर्छौ भने पनि के भएको छ त? आखिरी म तिमीलाई थुकी छोड्दिनँ, माया नै गर्छु, राम्रै गर्छु। जुन सम्बन्ध अहिले छ त्यस्तै नै हाम्रो भविष्यसम्म त्यही यही रहन्छ।
हजुर रहन्छ भिनाजु, त्यही र त यो घरबाट यिनीहरू आमा छोरीले यो छोरी त्यो दिदी पनि मुखालु छ तपाईँसँग, त्यो यत्रो वर्ष भइसक्यो न बालबच्चा भएको छ के भएको छ, ऊ प्यार प्यार गरेर मुखले मात्रै बोलो, केही काम छैन।
तिनीहरूलाई त तर आमा छोरीलाई नाङ्गे झार पारेर यो घरबाट निकाल्ने काम चाहिँ गर्नु पर्यो।
ती आमा छोरीलाई नै लखेटिदिनु, नाङ्गे झार बनाइदिनु तिनीहरूलाई। तिनीहरूलाई राखेर फाइदा छैन। बरु टक्क साला भएन बसौँला, अर्को बरु तपाईँ बिहे गरेर एक सास केटी तपाईँलाई मिलाइदिन्छु म, तपाईँ ओके मात्रै गर्नु।
ल ल सालो, ल ल थपौँ, अझै अलिकति थपौँ,
अनि यहाँ घर बनाउनु जे जस्तो अहिले मेरो बाउको सम्पत्ति छ अलिअलि छ, त्यो सम्पत्ति पनि बरु अब तपाईँलाई म घर बनाउने सम्पत्ति अलिअलि दिन्छु, अलिअलि मलाई पनि राख्नुपर्छ, त्यो सबै सकेर हुँदैन। उताको पनि सबै एक ठाउँबाट ब्याङ्कमा लगेर जम्मा गर्ने, बुढेसकालमा खाना हुन्छ। अब मेरो त अब यस्तै भइहाल्यो होइन, अब अलिअलि थप्नु भएन, अब धेरै पनि थपेर हुँदैन।
थोरै थपौँ। अब के छ त अरू? अब साला भेना बस्ने हो, खाने हो, आफ्नै घरमा कसले के भन्छ।
सुन्नु भिनाजु, म यहाँ रक्सी मात्रै खान आएको भन्नुहुन्छ होला, म यही तपाईँलाई सरसल्लाह गर्नको लागि आएको। यो आमा छोरीलाई तुरुन्तै लखरिदिनु, भोलि यिनले हडप्न सक्छन्, बुझ्नुभयो? तपाईँलाई म अर्को बिहे गराइदिन्छु, यसलाई तुरुन्त लखरिदिइहाल्नु, यो आमा छोरीलाई लखरिदिनु भिनाजु। मैले तपाईँलाई यही सल्लाहहरू गर्नको लागि हो, म दिनदिनै तपाईँलाई रक्सी खान भनेर मात्रै आएको होइन,
ल उठाउ त यति।
बुझ्नुभयो? बुझ्नुभयो भिनाजु? मैले के भने सुन्नुभएको छ नि, मेरो कुरा बुझ्नु भएको छ कि छैन?
बुझेको छु, सुनेको छु। ल ठिक छ। अब तिमी त्यसो भन्छौ भनेदेखि म यिनीहरूलाई यो घरबाट आज भन्छौ आज, भोलि भने भोलि निकालिदिन्छु। अनि त्यति हिम्मत भएको मान्छे हो। सबै जे भने पनि जसो भने पनि सबै मेरै हातमा छ। अब त्यसको केही छैन। उसले त भनिरहेको छ मेरो नाममा पास गर्नुपर्छ, मेरो नाममा पास गर्नुपर्छ भनेर भनेको छ। यता र उता किन गरिरहनु?
हुँदैन भिनाजु, हुँदैन, उसको नाममा पास गर्नु हुँदैन।
जसकोमा भए पनि एकजनाको नाममा छँदैछ।
अहिले त यस्तै छ, पछि उसको नाममा पास गरिदियो भने तपाईँलाई त रक्तकै आँसु चढाउँछ यो।
रक्तको आँसु चटाउँछ।
यी सौताने एउटा दाइ भाइ हो नि त म, मेरो बाउ त एउटै हो नि त।
हो, सौतने आमाको छोरो भनेको छोरी नै हो के?
यो सौतानी आमाको मलाई अनि यति उसको बोली बचनै मन परेन, मलाई कति हेप्छ सौतानीको छोरो भनेर।
ती कुराहरू तिमीले मलाई भनिरहनै पर्दैन। तिमीलाई कति कुकुरलाई जस्तो व्यवहार गर्छ त्यसले। एक दिन आएको आफ्नो भाइ जस्तै भए पनि सौताने आमाकै भाइ पनि भाइ त हो नि त, बाउ त एउटै भयो।
हो भिनाजु,
र पनि तिमीलाई आँखाकै कसरी मान्छ त्यसले?
अनि
त्यसले त्यसको कुरा त मलाई तिमीले गर्नै पर्दैन। मलाई कतिसम्म के छ त्यो भन्ने कुरा मलाई सबै थाहा छ। जे भयो जसो भयो यिनीहरूलाई तिमीले त्यो कुरा गर्यौ, ल यो घरमा भित्र्याउनुभन्दा अगाडि त्यसलाई आज भोलि भित्र्याउने भनेपछि आज जस्तो यिनीहरूलाई आमा छोरीहरूमा लखाइदिउँ, अनि म भित्राउँछु यो घरमा केटी।
लगाइदिने हो भिनाजु। कसैले सुन्दैछ कि भिनाजु, अलिक बिस्तारै बोल्नु।
सुन्दैन सुनेर पनि के भन्छन् र, कसले के भन्छ? मसँग यहाँ सिधा आँखा जुदाएर बोल्ने मान्छे यो गाउँमै छैन नानी।
हो भिनाजु, त मैले पनि यही सोचेँ क्या, सबै सम्पत्तिहरू जति अब तपाईँले उसले भन्दैछ अरे होइन, तपाईँले भन्नुहुन्छ मेरो नाममा गर्दै भनेर, त्यो दिदीको नाममा केही गर्ने होइन, सबै तपाईँले मिलाउने व्यवहारहरू, ती सम्पत्तिहरू पनि बरु उताको सम्पत्तिहरू पनि सबै तपाईँले लिने, कागजहरू गरेर टक्क घरसर बनाउने अनि राख्ने हो क्या भिनाजु तपाईँले।
ठिक छ, मलाई सालोले भनेको कुरा मलाई थाहा छ। म
यति खाएँ भनेर मैले ऊ भनेको होइन, तपाईँलाई भित्रै मनदेखि नै मैले माया गरेको छु।
हो अघि पनि त्यति अघिदेखि नै यही कुरा गर्दैछौ, भोलि पनि यही कुरा गर्छौ, त्यो त मलाई थाहा छ नि त।
त्यो सौतानी आमाको छोरीले तपाईँलाई भोलि त अहिले आफ्नो हुन सक्दैन, मलाई आफ्नै भाइलाई त आफ्नो गर्दिनँ भने केले भोलि तपाईँलाई आफ्नो गर्छ? पैसा हातमुठी पारिदियो भने मलाई त एउटा आँखाले देख्न सक्दिनँ।
गर्दिनँ।
छोरी कुमारी
कति कराउँछन् के, कति कराउँछन्?
यता आइज नि, यता आइज,
किन
यता सुन्न।
के सुन्नु पर्ने के सुन्नु पर्ने? उसले छोराले दुईटा कुरा गर्न जान्छु, दुईटा कुरा सोध्न जान्छु भनेको त छोराले उतै लगेर राख्ने भने के हो?
होइन क्या, तिनीहरूले त के के कुरा गरिरहेछन्। उताको बाउको घर पनि अब बेचेर त्यो छोराले यहीँ भिनाजुलाई गरिदिने अरे, अनि तैँले पनि छोराछोरी पनि पाइनस् अरे, अर्कै बिहा गरिदिने रे, केटी ठिक्क बनाएको छ अरे, अनि तँलाई र मलाई घरबाट निकालिदिने रे भनेर कुरा गरिरहेछन्।
नचाहिँदो कुरा गर्ने, चाहिँदो नचाहिँदो कुरा गर्ने। मलाई त यो आमाको कुरा सुन्दा पनि
हो भनेको त्यही कुरा गरिरहेछन् क्या, त्यही भनिरहेछन्। यिनीहरूको आमा छोरीलाई घरबाटै खेदाउनु पर्छ, राख्न हुँदैन भिनाजु, तपाईँलाई 101 केटी छन्, म तपाईँलाई बिहा गराइदिन्छु भनिरहेछ। गएर सुन्नु के के भनेछन्, हिँड्न एकचोटि।
यसलाई त मैले
मैले सुनेर आएको ढोकाबाट
यसलाई त सोझो ठानेर बसेको त यसले त्यस्तो पो उ गरेछ। त्यही भएर त मेरो छोरा छोरा भनेको त त्यही छोरा भनाउँदाले बिगारेको हो कि।
भनेछ।
यसलाई मैले छोड्दिनँ। हिँड्नु त छिटो, बिस्तारो आउनु अलिक छिटो।
आइज आइज सुन,
ल जसरी हुन्छ जे गरी हुन्छ त्यति बिहे गर्ने कुरो चाहिँ तिमीले मिलाइदेऊ। अरू म कुरा केही जान्दिनँ, त्यति चाहिँ जसरी गराइदेऊ।
भिनाजु तपाईँलाई म बे गराइदिन्छु भनेपछि गराइदिन्छु क्या, तिनीहरूलाई नाङ्गे झार बनाइदिने, तपाईँलाई बे गराइदिन्छु मैले, आजको भोलि गराइदिन्छु तपाईँलाई।
आजको भोलि, आजको भोलि यिनीहरूलाई म निकालेर खेदिदिन्छु।
तपाईँ ओके मात्रै भन्नु न, तपाईँ ओके मात्रै भन्नु।
के हो रे, के हो रे? बाहिर आइज, बाहिर आइज,
अनि के भयो, अनि के भयो तिमीलाई चाहिँ फेरि एक्कासी
बाहिर आइज।
आइज,
के हो रे?
होइन के गर्न लागेको
कसलाई बिहा गरिदिनु?
के गर्न खोजे? हँ
के हो?
के भयो तिमीलाई?
मेरो भिनाजुलाई लसर पसर पार्ने
जतिखेर भेनाजुलाई भेनाजुलाई भेनाजु भेट्न आएको, भेनाजु भेट्न आएको भनेको तिमी चुप ल।
भिनाजु जस्तो मुख हुनु पऱ्यो नि त तिम्रो।
अनि के भयो तिमीलाई फेरि?
कोसँग बिहा गर्ने भनेको? कसलाई बिहा गर्ने भनेको? हँ? सबै मेरो शिर सम्पत्ति जति सबै हात पारेर अहिले त चुप लाएर बस भन्दैछु।
म गराइदिन्छु भिनाजुलाई बे, म गराइदिन्छु म्याम, खालि मुखले छ यस्तो
मुख फुट्ने गरी हान्नु नपर्छ।
बोल्छस् धेरै?
सबै कुरा मैले थाहा भइसक्यो।
किन बोल्दिनँ त?
के थाहा भयो?
के कसलाई बिहा गर्ने भनेको? कसलाई बिहा गर्ने भनेको?
होइन फेरि ल ल
यसलाई त म अझ त खुर्कन गइहाल्थेँ। मेरो
होइन
तिमीहरू यस्तै गर्छौ र त मलाई आउनै मन लाग्दैन क्या,
घरमा सिकिँदो
बस्देऊ न सालोलाई, किन खेदाएको?
खुर्कन गइहाल।
आउनै मन लाग्दैन।
किन
आफ्नो दिदी त यस्तो छ, अनि आफ्नो दिदी त यस्तो छ,
ज्वाइँ साहब तपाईँ के हुनुभएको क्या यस्तो?
खुर्कन गइहाल?
यस्तो पनि गर्ने हो?
अनि के गर्नु?
गइहाल।
म गएँ भिनाजु अहिले होइन, यहाँ
बस एकछिन बस, बस, म छु, बस न यहाँ।
किन बस, किन बस, किन बस्ने
तपाईँ भएन, तपाईँ यहाँ तपाईँलाई यस्तो गर्छ, म भरे भोलि आउला,
होइन यहाँ बस, यहाँ कुरो छ,
ओइ
म जान्छु, म
कुरो छ,
कुरा होइन।
जान्छु।
तँलाई मैले सौताको छोरो भए पनि छोरै भनेको थिएँ।
तर
गइहाल।
तँलाई
तपाईँले मलाई माया नदेखाउनु, तपाईँको माया लाग्दैन।
मेरो आमालाई त्यो थर्काउनु पनि खुर्कन गइहाल।
अबदेखि मेरो घरतिर आउने पनि होइन फर्केर।
त्यो खुट्टा रित्ता जानु होइन।
जा, तेरो पनि म अनुहार हेर्दिनँ, जा जा।
अहिले आउनु अहिले आउनु
यहाँ आऊ न, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ।
के को आऊ आऊ
के को आऊ?
यो सबै अब उता पनि बिग्रिन्छ, नासिन्छ, सकिन्छ भनेर मैले त जोगाउन खोजिरहेको छु।
बिग्रेको कुरा होइन।
त्यत्रो त्यत्रो सम्पत्ति
नासिन्छ भनेर अर्को बिहा गर्छु भने?
नासिन्छ भनेर मैले, सकिन्छ भनेर मैले जोगाउन खोजिरहेको छु। तिमी किन यस्तो कुरा गर्छौ?
त्यही त जोखाउनको लागि मलाई फालेर अर्को बिहा गरेर जोखाउँछ होइन।
तिम्रो कानले सुन्यौ?
सुनेको हो मैले नसुनिकन त्यतिकै हात हाल्न आउँछ? मेरो पोइ त सोझो छ, मेरो पोइले गरेर म राम्रो भयो भनेर सोचे त अर्को बिहा गर्ने, तँलाई अर्को बिहा गर्ने, अर्को बिहा गर्ने मन भयो त मलाई किन, मलाई किन, तँलाई त म अझ नमारी छोड्दैन।
उताको सम्पत्ति पनि सबै बेचेर ल्याइदिन्छु भन्ने त्यो
किन मलाई मेरो सम्पत्ति खुर्कन हात पार्दा यो ऊ नाम गर्दा अझ
होइन? तिमी अहिले आमा आएर बसिन् भनेर तिम्रो आमाको सपोर्ट लिएको हो?
ले आमा हो, हो मेरो आमा हो।
छोड्दे छोरी, तेरो हक लाग्छ, तैँले जसरी पनि फिर्ता गर्न सक्छेस्।
आमाको सपोर्ट लिएको हो?
मैले तैँले
तेरो पो हो त त्यो बेचेको घर, ज्वाइँको त होइन नि।
आमा निक्लेर गइहाल्नु।
किन जानु मेरो आमा, किन निक्लेर जानु, किन जानु मेरो आमा?
तपाईँ आइकन मेरो घर भाडिएको छ यहाँ, पोको बोकेर गइहाल्नु निक्लेर। तपाईँको के पोको थियो लिएर गइहाल्नु।
चुप लाग्नुहोस् ज्वाइँ साहब, तपाईँले के के भन्नुभएको छ अनि त्यो मेरो छोरो भन्ने सौताको छोरोले के के भनेको छ भन्ने मैले यहाँ आएर कति बेरसम्म सुने। उताको सम्पत्ति पनि सबै ल्याएर दिन्छु रे त्यो तेरो सौताने भाइ, अनि अर्को बिहा गराइदिन्छु भिनाजु, 101 केटी छन्, कति थोक भने मैले सुने होइन। तपाईँलाई त मैले राम्रो मानिरहेको थिएँ, तपाईँ त कहीँ नभएको हुनुहुँदो रहेछ।
मुर्दार यस्तै। त्यही भएर त मैले यो जग्गा यो सम्पत्ति मेरो नाममा गरिदेऊ भन्दाखेरि गर्दिनँ भनेको त यही कारण रहेछ होइन?
अब कनसुतली लागेर सुन्न बाहेक अरू कामै के छ र तपाईँलाई?
त्यही त
मैले यत्रो यहाँ राखेर खुवाएको यही आज तपाईँले परिणाम देखाउनु भयो।
हेर्न, लाज शरम नभएको आफ्नो चप्पल लाउन छोडेर सासूको चप्पल लाउनुलाई लाज शरम नभएको, अलिकति लाज हुनुपर्छ क्या लाज यो दिमागमा। किन लगाएको मेरो आमाको चप्पल? सासूको चप्पल लाउनु हुन्न भन्ने कुरा थाहा हुन्न?
त्यही सालो भन्नेलाई बोलायो, खायो, सधैँ गइसक्यो दिमाग सिमाग।
मैले मरि मरि मैले दुःख गरेर पारेको रक्सी घिच्यो।
के गर्ने त अब?
अब त मैले त्यो घर फिर्ता गरेर मेरो आमालाई त्यही घरमा राख्छु। मैले त्यति गर्नु सकेन भने म भण्डारीको छोरी पनि होइन, बुझेको छ? अनि त्यसपछि यो घर 10 दिनभित्रमा, 5 दिन 7 दिनभित्र मैले यो जग्गा सबै मेरो नाममा गर्नु सकेन भने
जसरी हो गर्नुपर्छ छोरी, तेरो हक लाग्छ, तेरो अधिकार छ, जसरी पनि गर्ने हो।
किन त मामा यसले त साह्रै नै मैले अब त्यो घर पनि फिर्ता लिन्छु, यो यहाँको सम्पत्ति पनि सबै मेरो नाममा गरेर गर्छु। तिमीलाई त धोती न टोपी म एक्लै पारेर राख्छु।
चोकटा खान गएकी बुहारी झोलमा डुबेर मरी भनेको पारा पो हुन्छ क्या मलाई? तर म यिनीहरूसँग किन हिम्मत हार्थेँ? कसरी धोती न टोपी पारिदिरहेछ, म एक गिलास लगाइहाल्छु अनि यसमा कुरा गर्छु म।
अझ तँलाई एक गिलास, अझ एक गिलासको कुरा गर्छस्?
छोड छोड, ओइ छोड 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 मलाई एक गिलास खाना दे मलाई, एक गिलास खाना दे।
के को छोड? तैँले पारेको छस्, तैँले पारेको छस्? हँ, के को एक गिलास? 5 गिलास खाएर बस्न। अझ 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 हात हाल्ने मलाई, अझ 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 हात हाल्छस्?
तेरो जग्गा तेरो जग्गा छोड छोड छोड
तँलाई त किन छोड्छस्? तँलाई म अझ मरेको पनि छोड्दैन।
छोरी यहाँ झगडा गरेर नबस, छिटो गएर आफ्नो सम्पत्ति हातमा उ गर्नुपर्छ।
छोड, एक गिलास खाना दे।
अब हिँड,
एक गिलास खाऊ कि 2 गिलास खाऊ? यो खाना पाउँछ भन्ने ठानेको होला नि। मैले मरिमरि दुःख गरेको तँलाई त यसैले हानेर मैले भनिदिएको छु, 5 दिन 7 दिनभित्रमा मैले यो जग्गा मेरो नाममा गर्छु। त्यो जग्गा पनि मैले 2 दिन 3 दिन 7 दिनभित्र मैले फिर्ता गरेर लिएर आउँछु। सक्छौ भने मसँग लडेर देखा। यत्रोसम्मको रहेछ भन्ने कुरा त मैले अहिले बल्ल बुझ्यो।
नबोल्न क्या, नबोल, धेरै बोलेर साध्य लाग्दैन, नबोल।
नबोल्ने होइन के आमा, नबोलेर त यसले हेपेको हो यसले। ऊ त्यत्रो हालिसक्यो यसलाई त, यसलाई मैले कसरी पालाउँछु कसरी ठिक पार्छु भन्ने कुरा ऊ कस्तो छन्। 5 दिन 7 दिनभित्र मैले यो जग्गा यो सम्पत्ति सबै मेरो नाममा गरेर त्यो घर पनि 2 दिन 3 दिनभित्र मैले त्यो फिर्ता गरेरै देखाउँछु तिम्रो अगाडि। मैले त्यति गर्नु सकेन भने भण्डारीको छोरी पनि होइन रहेछ यो भन्ने सोच्दा हुन्छ। कति न टोपी पारेर राख्छु। हिँड्नु आमा। ए यो चाहिँ किन बोकेर अब छोड्यो भने त भित्र यसलाई त बुझ्यो नि, मेरो कुरा बुझेर विचार गरेर बस्ने। हिँड्नु आमा, खुर्कन त्यो घर फिर्ता लिएर आउनु।
कसरी धोती र टोपी पार्दैछ म पनि हेरौँला, म पनि हेर्छु तेरो हिम्मत। तेरो जति हिम्मत मेरो पनि छ, तेरो जति हिम्मत हाम्रो पनि छ। मसँग पनि हिङ नभए पनि हिङ बाँधेको टालो छ, तँलाई देखाइदिन्छु पक्, तेरो आमा छोरीलाई देखाइदिन्छु। जा अहिले म पनि आउँछु पछि पछि।
अब पहिला त मैले केही नजानेर बाउको कुरा सुनेर तपाईँलाई नराम्रो व्यवहार गर्यो आमा, हेर्नु
अब मैले त भने हो नि, के गर्ने, जे भयो नि म त आमा हो। आएर कति बेरसम्म सुनेको थिएँ, धेरै दुःख लाग्यो। आमालाई परेको छोरीलाई पर्छ रे भन्थे, त्यस्तै जस्तो लाग्यो। हेर त त्यतिसम्म भन्न सकेका देखिनस्।
लागोस् न लागोस्, त्यसलाई मैले के गर्नुपर्छ म गर्छु कि आमा। पहिला माथि गएर
मैले कति दुःख पाएँ, तेरो बाउले हेला गर्ने, तैँले पनि माया नगर्दाखेरि मैले कति दुःख पाएको थिएँ।
अब मलाई के थाहा त, अब बाउले जे भनेको त्यही कुरा माने। अब सानो थिएँ अनि अहिले पनि त नि अब होला नि त आमा नै उल्टो होला, आमा नै नराम्रो होला भन्ठाने मैले। अहिले आएर आमा बाउ चाहिँ नराम्रो रहेछ, आमा चाहिँ राम्रो रहेछ, अब मैले अहिले आएर बुझ्यो।
अब चिन्ता नलिनु, हाम्रो घर म फिर्ता ल्याएरै छोड्छु, अनि यहाँको सम्पत्ति पनि सबै मेरै नाममा गरेरै छाड्छु म। चिन्ता नलिनु नि तपाईँ, छोरी छँदैछ नि। मैले त लोग्ने सोझो छ, अब लोग्ने सोझो भएपछि त अब जे जस्तो भए पनि अब लोग्ने नाममा गरिदिन्छु भनेर गराएको मैले, अहिले आएर यहाँसम्म पुगेछ। मैले त्यही भएर सौताको छोरालाई छोरा नभन्नु भनेको यही कारण हो क्या। त्यतिसम्म गर्ला भन्ने सोचेकै थिएन।
मैले नि सोचेको थिइनँ नि, जे भयो नि सौताले पायो भने छोरै हो भन्ने सोचेँ।
यसले त सकेसम्म अब अर्को बिहा गराइदिएर यो भएभरको सम्पत्ति उसको नाममा गर्न पाए म खान्छु, मेरो नाममा गरेर खान्छु भन्ने सोच भएर दिनका दिन आएर यहाँ भिनाइचेसँग आउने, खाने, बस्ने लपक्क हुने कारण त्यही हो क्या। पहिले त्यस्तो थिएन तपाईँको ज्वाइँ, तपाईँको ज्वाइँ सोझो थिए। अहिले जब यो तपाईँको छोरो भनौँ त सँगै आएर बोलेर बोलचाल गरेर यताउति नजिक भएकोदेखि हो यस्तो भएको, नभए त पहिला यस्तो थिएन।
त्यही भएर त छोरी आमा भनेको आमा नै हो, आमा बिरानो कहिले पनि हुँदैन, अरूले अँगालेर आमालाई फर्केल्न हुँदैन भनेको त्यही भएर हो नि छोरी।
त्यस्तो होइन कि आमा, बरु म सबै कुरा त्याग्न सक्छु, तर मेरो आमालाई म कहिले पनि त्याग्दिनँ कि आमा। त्यसो नभन्नु, अब हिँड्नु, अब तपाईँको साथमा छोरी छ, किन डराउनुहुन्छ? सुई सुई जाने अनि आफ्नो घरको ताला लिने, अनि त्यसपछि आफ्नो उ गर्ने सबै सम्पत्ति ल्याउने फिर्ता।